वेटको कारणले गर्दाखेरि, पर्फर्मेन्स कारणले गर्दा।
कति पर्छ दाइ यो प्लेन लिन्छु भने चाहिँ दाइ यस्तो टाइपको यो?
प्लेनमा लिन्छौँ भने चाहिँ ब्ल्याक पनि पाउनु, सिलिकन जेल भएपछि भिज्दैन, डिफर्म हुँदैन, खुल्छ स्ट्यान्डर्ड।
ए
अनि हामीले यसलाई प्रोग्राम गर्न डाइरेक्ट हाम्रो चार्जिङ पोर्ट युएसबी पनि ठ्याक्कै छिर्छ।
ओके। ए औ
राख्ने ठाउँ, प्याच राख्ने ठाउँ, सानो सानो सामान राख्ने ठाउँ, ट्युब राख्ने ठाउँ, एउटा कारण नेक्स्टमा पनि छ। अनि अर्को एरोडाइनामिक छ, हामी यस्तो हुन्छ, युज हुन्छ। यो चाहिँ बेसिकली चाहिँ हामीले लेभल 3 को साइकलहरूमा युज फरक छ, फरक मेटेरियल क्वालिटी फरक छ, एङ्गल फरक हुन्छ।
फरक छ।
एक्सेसमा सबभन्दा महँगो टायर भनेको चाहिँ यस्तो फोल्डिङमा आउँछ, तपाईँको ड्राई, वेट र अल कन्डिसन भनेर लेखेको हुन्छ। त्यो तरिका के छ भने छुट्टै गियर लिनुभयो भने धेरै चाहिँ ओरिजिनल आइरहेको छ। यो ओरिजिनलको हेर्नुभयो भने चाहिँ पुरै क्वालिटी नै फरक, जुन मेटेरियल छ यही मेटेरियलमा चाहिँ हामीले मगाएर बनाएको हो।
चाहिँ कतिबाट स्टार्ट हुन्छ अब क्र्याङ्क?
बजेट भनेको चाहिँ अब हामीलाई सिङ्गल चाहिने हो भने।
Hello, what's up guys, welcome back to yet another price on video. म अभिषेक मल्ल आज तपाईँहरूको लागि भनेर फेरि प्यान बाइकमा उपस्थित भइसकेको छु। आजको चाहिँ भिडियो डेडिकेटेड हामी एक्सेसरिज र पार्ट्सहरू हेर्न गइरहेको छौँ। यतापट्टि देख्न सक्नुहुन्छ लट्स अफ भेराइटिज तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर पार्ट्सहरूको र एक्सेसरिजको कुरा गर्ने हो भने तपाईँले गगल्सहरू भयो, ब्रेक प्याडहरू भयो होइन, हेडलाइटहरू भयो, टेल लाइटहरू भयो, तपाईँको पम्पहरू भयो, त्यो सँगसँगै साइड ब्यागहरूदेखि लिएर होइन चेन स्प्रेहरू टन्नै पाउन सक्नुहुन्छ भने अब बाइसाइकलको पार्ट्सको कुराकानी गर्ने हो भने चाहिँ यहाँनिर तपाईँको सिफ्टरहरू भयो होइन, त्यो सँगसँगै तपाईँको क्र्याङ्क साफ्टहरूदेखि लिएर होइन ह्यान्डल बारहरू भयो, सस्पेन्सनहरू भयो। In fact to be precise एदेखि जेडसम्म बाइसाइकलको सम्पूर्ण भेराइटिजहरू यहाँनिर छ। हेलमेटहरू पनि, जर्सिजहरू पनि सम्पूर्ण कुरा यहाँ एभाइलेबल भएको कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ हामी डेडिकेटेड भएर कुन प्रडक्टलाई के प्राइस पर्छ अनि कुन ब्रान्डको अफर गरिरहनु भएको छ प्यान बाइकमा सम्पूर्ण कुरा हामी जान्न गइरहेको छौँ। So without further ado let's start. भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरू समक्ष एउटा सानो जानकारी सेयर गरिदिन चाहे। यदि तपाईँको पनि कुनै ब्रान्ड वा स्टोर छ र यस्तै भिडियो बनाएर हाम्रो भ्युवर्सहरूमाझ पुग्न चाहनुहुन्छ र आफ्नो बिजनेसलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा वा जिमेलमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो शर्त एउटा मात्रै के छ भने हाम्रो भ्युवर्सले चाहिँ हजुरहरूले दिन गइरहनु भएको कुनै पनि किसिमको प्रडक्ट या सर्भिसेस चाहिँ बेस्ट क्वालिटीको हुनु पर्यो, बेस्ट प्राइसमा है गाइज। अब भिडियोमा अगाडि बढौँ। हेलो दाई, नमस्ते, welcome to the blog.
नमस्ते, thank you, सन्चै छु।
सन्चै हुनुहुन्छ दाई? के छ आजको भिडियोमा हामीले एक्सेसरिज र पार्ट्सहरू हेर्ने भयो भने के छ?
अब हाम्रो यो एपिसोडमा स्पेसली पहिला हामीले बनाइसकेका छौँ हाम्रो असम नेपाली ज्ञानमा पार्ट 1मा चाहिँ हामीले पार्ट्स एन्ड एसेसरिजको बनाइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर,
अब साइकलको चाहिँ पार्ट्स एन्ड एसेसरिज यति धेरै छ कि एउटा एपिसोडमा दुईवटा एपिसोडमा चाहिँ सकिँदैन। हामीले चाहिँ पार्ट 2 ल्याएर आएको छौँ। अब हामीले बुझ्नु जरुरी के छ भने हाम्रो भिडियोमा चाहिँ पार्ट्स एन्ड एसेसरिजमा हाम्रो पार्ट्स भनेको चाहिँ साइकलमा जे जोडेको हुन्छ त्यो भनेको चाहिँ अब ह्यान्डल भयो, ग्रिप भयो, फ्रेम, सस्पेन्सन, जुन साइकलमा निकाल्यो भने अब हामीले यहाँ पेडल निकालेको छौँ, यो चल्दैन भनेपछि यो पार्ट्स भयो।
ओके, हजुर, पार्ट्स भयो, चल्दैन, पार्ट्स भयो,
यो टायर हामीले निकाल्यो भने चल्दैन, तर यो स्ट्यान्ड हामीले निकाले पनि चल्छ, एसेसरिज भयो होइन।
त्यो चाहिँ एक्सेसरिज भयो,
अर्कोले हामीले चाहिँ मोबाइल स्ट्यान्ड हाल्छौँ, त्यो निकाले पनि चल्छ भनेपछि एसेसरिज भयो।
एक्सेसरिज भयो,
भनेपछि पार्ट्स र एसेसरिजको डिस्टिङसिङ फिचर भनेको चाहिँ जुन साइकलमा जोडिन्छ नेसेसरी छ त्यसलाई चाहिँ हामीले पार्ट्स भन्छौँ, जुन निकालेर हामीलाई चाहिँ सहयोग गर्छ, एडिसनल हामीलाई चाहिँ बेनिफिट दिनेलाई चाहिँ हामीले एसेसरिज भन्छौँ।
ओके,
अब स्टार्टिङ विथ एसेसरिज, हामीले चाहिँ एसेसरिजमा पनि एउटा एसेन्सियल एसेसरिज भनेको चाहिँ चाहिने एसेसरिज जुन चाहिँ हामीले साइकलमा नभइकन नहुने होइन।
हुन्छ दाइ, ओके, नभई नहुने,
अब एसेसरिजमा चाहिँ हामीसँग यति धेरै छ, साइकलमा हजारौँ एसेसरिज छ है, त्यो सबै चाहिँदैन। पहिला चाहिँ नेसेसरी एसेसरिज भनेको साइकल किन्दा सपोज हामीले यो साइकल किन्यौँ भने चाहिँ हामीलाई साइकल लग्दाखेरि अबको कन्डिसनमा सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ मडगार्ड भन्छन् अहिले मान्छे, हिलोमा साइकल चलाउन गाह्रो भयो भनेपछि फर्स्ट थिङ भनेको चाहिँ हामीले मडगार्ड भयो।
हजुर, हो,
अर्को त्योभन्दा इम्पोर्टेन्ट चिज भनेको लक भयो।
लकहरू, बेलहरू भयो होइन दाइ,
लक हाम्रो चाहिँ आएछ यहाँ चाहिँ बेल भयो। अनि अर्को भनेको चाहिँ हाम्रो मोबाइल होल्डर चाहिँ एसेसरिजमा पऱ्यो, वाटर बोतल होल्डर, कि पानी बिना हामी साइकल चलाउन सक्दैनौँ, त्यसमा भयो होइन।
होल्डरहरू भयो, वाटर बोतल होल्डर
त्यसमा हामीले एसेसरिजमा चाहिँ अनि अर्को लाइट्स पनि आउँछ, फ्रन्ट लाइट, ब्याक लाइट आउँछ।
हुन्छ दाइ। के छ अब सामानहरू हेरौँ न त, अब के कति पर्छ, कसो पर्छ, हुन्छ, ओके,
अब हाम्रो स्टार्टिङ विथ लक्स, साइकल लिँदाखेरि लक नभइकन कसैले पनि लाँदैन, किनभने महँगो साइकलहरू 15 होस्, 20 होस्, 50 होस्, बिना लक कहीँ हाल्नुभयो भने साइकल सेट। त्यसैले चाहिँ हाम्रो साइकल इम्पोर्टेन्टमा चाहिँ lock. Starting with basic lock भनेको चाहिँ हाम्रो छोटो हुन्छ। यो लक भनेको चाहिँ नम्बर 1मा चाहिँ मसिनो लकहरू 300, यो 500 रुपियाँ।
के वायरले हुन्छ त्यो भित्र दाइ?
यो वायर यसमा चाहिँ हाम्रो स्टिल वायरै हुन्छ, स्टिल वायरै हुन्छ।
स्टिल वायर हुन्छ। अहिले यो लिँदाखेरि यो हरियो जुन छ सानो खाले, यो लिँदा कति पर्छ?
यसको चाहिँ 500 रुपियाँ, 500 रुपियाँ।
500 रुपियाँ। ओके,
योभन्दा मसिनो आउँछ हामीसँग 300 रुपियाँ। अब यो अलि लामोको चाहिँ हाम्रो रेट चाहिँ 800देखि 1000।
अनि यो रेड चाहिँ
अब हामीले रेन्ज भन्छौँ अहिले, त्यही त, यही लिनुहुन्छ भने अहिले हामीले 800मा दिन्छौँ।
आज यही लिन्छु भन्यो भने चाहिँ कति पर्छ दाइ?
अब हामी अहिलेदेखि तपाईँलाई के भन्छौँ भने प्राइस भनेको ठ्याक एक्ज्याक्टली हुँदैन, रेन्ज हुन्छ।
800सम्म दिनुहुन्छ। हुँदैन।
किनभने यही लकमा साँचोको क्वालिटी, यसको टाउको क्वालिटी, अब यो ब्रान्डको अनुसार चाहिँ रेट फरक हुन्छ।
ओके,
धेरैले चाहिँ हामीलाई कमेन्ट गर्नुहुन्छ यो रेट चाहिँ कहीँ महँगो कहीँ सस्तो पर्यो भन्ने कारण चाहिँ मान्छेहरूले चाहिँ हामीलाई धेरै नै कमेन्ट गरेको चाहिँ हिसाबमा चाहिँ अहिले हामीले चाहिँ के गर्दैछौँ भने प्राइसको हामीले चाहिँ रेन्ज लेखिदिन्छौँ।
तर यही मोडललाई त यतिमा लिन सकिन्छ भन्ने कुरा त।
त्यसमा चाहिँ हामीसँग सस्तो पनि आउँछ, महँगो पनि आउँछ।
ओके,
यसको रेन्ज भनेको चाहिँ 800देखि 1000 रुपियाँको रेन्ज छ।
यही चाहिँ 800मा आउने भयो।
यो चाहिँ 800मा आउँछ है। अब योभन्दा महँगो भनेको चाहिँ हाम्रो यो नम्बरिङ लक भन्छौँ हामीले।
ल दाइ, यो भइहाल्यो Numbering lock.
यसो हाम्रो 1000देखि 3000सम्म पर्छ।
ओके,
किन भनेपछि यसमा 5वटा छ कोड, कुनैमा 4वटा हुन्छ। अब यो कुनै ब्रान्ड, यो चाहिँ हाम्रो टोयु भन्ने ब्रान्डको भयो।
टोयु भन्ने,
अनि यो लिङ्क, यसको लम्बाइ भनेको चाहिँ 1 रिङ, दुईवटा, तिनवटा, चारवटा। अघि यो सस्तो परेको भनेको चाहिँ यो साँचो पनि भएर यो 2 रिङ मात्रै छ।
हजुर दुईवटा
अब यो गऱ्यो भने एक रिङ पनि हुँदैन, भनेपछि यो लम्बाइ जति भयो त्यति महँगो।
ओके, यो चाहिँ कति डिजिट हो दाइ?
अनि यो चाहिँ यसमा 5 डिजिट छ and it is also programmable. भनेको चाहिँ अब सुरुमा चाहिँ हाम्रो 0 0मा चाहिँ हामीले चाहिँ यो खोल्छ स्ट्यान्डर्ड, अनि हामीले यसलाई प्रोग्राम गर्न सक्छौँ।
ओके,
सपोज 1 2 3 4 5 चाहिँ प्रोग्राम गरेर हामीले प्रोग्राम गरिदिनु भयो भने चाहिँ थाहा हुन्छ।
एउटा आफ्नै कम्बिनेसन गर्न सक्यो नम्बर।
अब एउटा कसले मान्छेले यो नम्बर थाहा भयो भने चाहिँ हामीले फेरि जुन लास्ट नम्बर निकाल्छौँ फेरि प्रोग्राम गरेर हामीले चाहिँ अर्को नम्बर चेन्ज गर्न सक्छौँ। This is the most selling lock भयो। अहिले यो लक भयो भने चाहिँ हामीले साँचोको गऱ्यो भने, किन साँचो भयो भने चाहिँ यो ब्रान्डको सेमको चाहिँ हामीलाई अहिले हामी 1500को 1000मा दिइरहेछौँ।
कति पर्छ दाइ यो ब्रान्डको यही मोडल लिँदाखेरि? अहिले 1000मा आयो असम नेपाली ज्ञानलाई।
1000मा दिइरहेछौँ।
अब यसमा पनि डिपेन्डिङ अपन ब्रान्ड क्वालिटी माथि पनि आउँछ होला।
अब यो छ, अब योभन्दा माथि गयो भने चाहिँ हामीसँग छ।
ओके, अब यहाँनिर देख्न सक्छौँ होइन।
ल अब यो चाहिँ नेक्स्ट हामीसँग लकको यो भेराइटिजहरू हो।
ओके,
हामीसँग सबै सामान छ तर सबै देखाउने पोसिबिलिटी छैन। हामीले अर्को एपिसोड बनाउने भन्ने कारण चाहिँ अब एपिसोड हाम्रो 2 3 4 5 मा आउला, तर अहिले चाहिँ हामीले यो देखाउँ। यो चाहिँ हाम्रो मसिनो लकहरू चाहिँ अझ हामीसँग आउने नम्बरिङ लकमै 500 रुपियाँसम्म आउने, 500देखि 1000 क्वालिटी हेरेर।
ओके,
अनि एउटा चाहिँ फ्रेममै राख्ने लकहरू पनि आउँछ। हामीले पहिला बुढो साइकलहरू राख्छौँ, तिनीहरू लकहरू भनेको चाहिँ अराउन्ड 200 रुपियाँ पनि आउँछ।
ओ 200 रुपियाँमा आउँछ।
200देखि 1000 रुपियाँसम्मको अप्सनहरू छ यहाँ। अनि विदेशमा युज हुने भनेको चाहिँ हाम्रो यो will lock, सस्पेन्सनमा lock गर्ने, यिनीहरू चाहिँ हाम्रो चाहिँ सुरु हुने भनेको चाहिँ 2500देखि सुरु हुन्छ, 2500।
Will lock नेपाली 2500।
अनि एकदमै मोटो, हामीले ठुलो ठुलो पोलहरूमा लक गर्नलाई चाहिँ एकदमै हेभी लकहरू पनि युज हुन्छ। यिनीहरू चाहिँ हाम्रो स्टार्टिङ हुने भनेको चाहिँ 3000देखि 10,000सम्मको लक पनि छ। योभन्दा महँगो भनेको चाहिँ हाम्रो टाइटेनियम पनि आउँछ। टाइटेनियम मेटेरियलको जुन काट्नै सकिँदैन। अब धेरै हराउने मान्छेहरूलाई चाहिँ टाइटेनियम बाहेक कुनै उपाय छैन। टाइटेनियम लकहरू स्टार्टिङ 10,000देखि सुरु हुन्छ।
सही हो, टाइटेनियम पनि पाउँछ यहाँनिर।
तर त्यो कसले युज गर्छ भनेपछि चाहिँ हाम्रो 50,000 लाखौँको साइकल लिनेहरूले चाहिँ टाइटेनियम लकै लिने रेकमेन्ड गर्छौँ हामीले। यो चाहिँ हामीले फेरि यहाँ स्टकमा राखेको छैनौँ।
त्यो चाहिँ स्टार्टिङ कतिबाट आउँछ अरे दाइ?
10,000देखि। टाइटेनियम भनेको वर्ल्डको स्ट्रङ्गेस्ट मेटेरियल हो।
10,000बाट आउँछ। हो,
यसलाई हामीले काट्न सक्दैनौँ, ठोक्न सक्दैनौँ होइन, यो चाहिँ काट्नै सकिँदैन कि।
ठिक छ।
अनि फायर पनि रेजिस्टेन्स हुने भएको कारणले चाहिँ आजकल धेरै मान्छेहरूले साइकल नकिन्ने कारण चाहिँ साइकल हराउने कारणले गर्दा हो। त्यसको लागि चाहिँ सल्युसन भनेको बेटर लक।
त्यसको स्ट्रेन्थ धेरै नै बढी हुन्छ। सही
लक पनि हामीले सकेसम्म चाहिँ लामो लक भनेको चाहिँ हामीले रेलिङमा र कहीँ सँगै चाहिँ लक गर्नुभयो भने हराउँदैन। लकको चाहिँ यो प्रपर युज चाहिँ त्यस्तो हो।
अब अर्को कुन हेर्छौँ दाइ?
अब मुभिङ अन सेकेन्ड भनेको चाहिँ अब हाम्रो त्यो पछि बेलहरू, हाम्रो बेल योदेखि सुरु हुन्छ।
यहाँनिर
हामीले चाहिँ पहिला आउने जमानामा बेल अहिलेसम्म पनि छ हामीसँग, स्टिल बेल अलिकति हेभी छ होइन,
बजाएर देखाइदिनु दाइ, बच्चा। ओके, गाउँमा साइकल आयो भनेर थाहा हुन्छ।
एकदमै बज्ने। तर यो चाहिँ अब बेसिक बेल हो। यो चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 200देखि 1000सम्म, अब डिपेन्डिङ।
यही चाहिँ कतिमा आउँछ?
यही चाहिँ 500 रुपियाँ, यो 500 रुपियाँ।
स्टिल टाइपको यो चाहिँ 500मा आउँछ।
यसमा क्रिङ क्रिङ गर्ने चाहिँ हाम्रो 200देखि आउँछ है।
खियाला सेला दिँदा यसमा
त्यही त, यो राम्रोमा खिया लाग्दैन, सस्तोमा चाहिँ खिया लाग्ने, जाम लाग्ने प्रब्लम हुन्छ।
ए
सेकेन्ड बेलमा चाहिँ हाम्रो अहिले चलेको बेल चाहिँ यो हो, सिम्पल होइन। यसमा चाहिँ टिङ टिङ हाम्रो आउँछ, यसमा चाहिँ हाम्रो चाहिँ डिरेक्सन पनि हुन्छ।
ओके,
यिनीहरू चाहिँ बेसिक चाहिँ 250देखि 800सम्मको हुन्छ। यो चाहिँ 250सम्म आउँछ, 250सम्म आउँछ।
यही लिन्छु भन्दा चाहिँ 250सम्म आउने भयो।
योभन्दा अलिकति महँगो भनेको चाहिँ हाम्रो यही क्वालिटीमा चाहिँ अलिकति बेटर आउँछ, यिनीहरूको साउन्ड अलिक राम्रो, भर्खर यो अलिक कम, यिनीहरू चाहिँ राम्रो, यिनीहरू चाहिँ अराउन्ड 500 to 1000को रेन्जमा हुन्छ।
ए यो कम्पास पनि एकुरेटै हुन्छ।
यो क्याम्पसमा पनि एकुरेटै हुन्छ, नट त्यहाँ छ, हाम्रो ठ्याक्कै देखाउँछ यो होइन।
ए ओके,
अब यो चाहिँ बेलको भयो।
यो बेलहरू भइहाल्यो,
अब थर्ड हामी जाँदैछौँ एसेन्सियल चिज भनेको हाम्रो वाटर बोतल होल्डर होइन।
होल्डरहरू दाइ जस्तै यहाँनिर।
बोतल होल्डर भनेको चाहिँ यहीँ छ अगाडि। यो चाहिँ हाम्रो चाहिँ एउटा प्लास्टिक र एल्युमिनियममा आउँछ र अरू प्रिमियम तिनवटा क्वालिटीमा आउँछ।
ओके,
सस्तो प्लास्टिकको चाहिँ हामीसँग चाहिँ 100 रुपियाँदेखि 500को रेन्जमा आउँछ। यो एल्युमिनियमको चाहिँ 500देखि 1500को रेन्जमा आउँछ।
यही चाहिँ कति पर्छ दाइ?
यही चिज चाहिँ हामीले 500सम्म दिन सक्छौँ।
यो चाहिँ 500मा आइरहेको। यहाँनिर हामी आइसकेका छौँ।
ल यो चाहिँ हामीसँग सेकेन्ड हामीले हेरेको एल्युमिनियमको यो भयो हामीसँग स्टकमा। अलि महँगोमा चाहिँ यो रेन्ज छ, यिनीहरू चाहिँ 1000देखि 3000को रेन्जमा आउँछ। यसले चाहिँ बोतलहरू नहराउने, नभाँच्ने। यिनीहरूको चाहिँ जोइन्ट भएको कारणले गर्दा धेरै लोड भयो भने छुटिन सक्छ। यो चाहिँ यहीँ चाहिँ यहाँनिर जोइन्ट हुन्छ कि, किन महँगोमा चाहिँ यो जोइन्ट हुँदैन। अझ महँगोमा चाहिँ कार्बन सिरिजहरू हुन्छ, कार्बन फाइबरको भन्छौँ हामीले। यिनीहरू चाहिँ हाम्रो स्टार्टिङ 5000देखि 15,000सम्म पनि पाउनुहुन्छ बोतल होल्डर है। त्योभन्दा महँगो चाहिँ अब चाहिँ हुँदैन होइन, कार्बन फाइबर भन्छौँ हामीले सबभन्दा बढी।
ओके, यो चाहिँ वाटर बोतल क्यारी गर्ने
यो चाहिँ अब त्यसको अप्सन भयो है।
ओके, अब हामी अर्को कुन हेर्छौँ दाइ?
अब यो भनेको चाहिँ हाम्रो लाइट्स हो। अब हामी साइकल चलाउँदाखेरि चाहिँ एउटा भिजिबिलिटीको लागि पनि लाइट चाहियो, एउटा राति चाहिँ बाटोहरूलाई पनि चाहियो। त्यसको लागि चाहिँ हाम्रो फ्रन्ट लाइट र ब्याक लाइट। फ्रन्ट लाइटमा अहिले सबभन्दा चलेको लाइटहरू भनेको चाहिँ लिथियम आयन ब्याट्री भएको, यसमा चाहिँ इनबिल्ट लिथियम आयन, लुमेन्स बढी भएको, हामीले चार्ज गर्दा पनि मिल्ने र चार्जिङ गर्दाखेरि हामीलाई चाहिँ त्यो पनि नचाहिने कि तारै नचाहिने, डाइरेक्ट हाम्रो चार्जिङ पोर्ट युएसबी पनि ठ्याक्कै छिर्छ। यसको ब्राइटनेस पनि एकदम राम्रो हुन्छ। यिनीहरूको चाहिँ स्टार्टिङ रेन्ज भनेको चाहिँ यसको यसको आवर भनेको चाहिँ यसमा तिनवटा मोड हुन्छ।
कति our backup हुन्छ दाइ यसको?
यसमा 2 घन्टादेखि 5 घन्टासम्मको ब्याकअप हुन्छ। त्यसमा डिपेन्डिङ अपन ब्याट्री र यसको सर्किट बोर्ड हेरेर अनि यसको लेडको क्वालिटी हेरेर यो चाहिँ हाम्रो मिनिमम आउने भनेको चाहिँ 800देखि चाहिँ 5000सम्मको छ।
आज म यही मोडल
यही मोडल हेऱ्यो भने चाहिँ हाम्रो 1000सम्म आउँछ यही मोडल।
खै दाइ, एकचोटि देखाइदिनु त, टक्क देख्न सक्नुहुन्छ, स्क्रिनसट लिनु होला। आज 1000मा आउने भयो यो चाहिँ है।
है। अब योभन्दा पछाडिको अहिले सबभन्दा चलेको लाइट भनेको चाहिँ हामीसँग पछाडि सोलरमा आएको छ। यसमा पनि फ्रन्टमा छ। यो सोलर लाइट भनेको चाहिँ पछाडि हाम्रो लाइटहरूमा खासै हामीले धेरै युज गर्दैनौँ। यसमा चाहिँ अलिकति सोलरले पनि चार्ज हुने, होइन। अब यो भनेको चाहिँ सेफ्टीको लागि, किन अगाडि हाम्रो आँखा हुन्छ, हेडलाइट भइहाल्यो, पछाडि आँखा हुँदैन, अरूले देखिनको लागि चाहिँ यो हामीले ब्याक लाइट युज गर्छौँ। यो सोलरको चाहिँ हाम्रो पर्ने रेट भनेको स्टार्टिङ 1500 टु 5000 छ। यसमा चाहिँ ब्याट्रीको एम्पियर र सोलरको प्यानलको क्वालिटी अनुसार हुन्छ। यही चाहिँ चिज हामीले चाहिँ 1500मा दिइरहेको छौँ।
यही चाहिँ 1500मा आइरहेको छ है। अब यो जति पनि हामी सामानहरू हेर्छौँ नि दाइ, त्यसको चाहिँ डेलिभरीको सुविधा के कस्तो छ प्यान बाइकबाट, त्यो पनि भनिदिनुहोस्।
हामीले जुन पनि सामानहरू अर्डर गर्नुहुन्छ यहाँ चाहिँ नेपालभरि नै हामीले डेलिभरी गर्छौँ। अब सामान मान्छेलाई के कस्तो हुन्छ भनेर यो भिडियो बनाए जस्तै, कसले हामीलाई चाहिँ 9803469300मा हामीलाई मिस कल, कल अनि भाइबर, वाट्सएप, टेलिग्राम, इमो जे पनि गर्न सक्नुहुन्छ। अनि यो तपाईँले भिडियो हेरेको स्क्रिनसट हामीलाई पठाइदिनुहोस्। त्यसमा पनि कोही मान्छे कन्फ्युज छ भने हामीले अप्सन पठाइदिन्छ, अप्सन 1, 2, 3, 4 के छ त, आफ्नो आफ्नो बजेट अनुसार आउँछ नि। कसलाई सस्तो चाहिएला, कसलाई ठिक्कको चाहिएला, कसलाई महँगो चाहिएला। धेरैको गुनासो के छ भने हाम्रो देखाएको चिज कसलाई धेरै महँगो भयो, कसले चाहिँ यो सस्तो मात्रै तपाईँले देखाउनु भयो, हामीले त्यसमा राम्रो देखाउनु भएन भन्ने चाहिँ तपाईँले भन्नुभएको छ भने चाहिँ हामीले त्योभन्दा राम्रो पनि हामीसँग अप्सन छ। अरू ठाउँमा चाहिँ र हामी प्याङ्क बाइकमा के फरक छ भने हामीले हरेक सामानको तलदेखि रेन्जको माथिसम्म राख्छौँ। सस्तो चाहियो भने हामीसँग सस्तो पनि छ, महँगो पनि चाहियो, त्यसैले त्यो हामीले गर्न सक्छौँ।
अर्को अब हामी लाइटमा कुन हेर्छौँ दाइ?
अब सेकेन्ड थर्डमा भनेको लाइटमा अब यसमै हामीसँग चाहिँ बेटर लाइट भनेको चाहिँ यो पछाडिको ब्याक लाइटमा अझ बढी पावर भएको आएको छ। यसमा चाहिँ यो सोलर सहित चाहिँ यो लाइट भयो। यसमा चाहिँ ब्राइटनेस लेभल पनि फरक फरक गर्न मिल्ने। यिनीहरू चाहिँ 1500देखि चाहिँ यिनीहरू पनि 5000सम्मको छ। यही चिज लाइट लिनु पऱ्यो भने चाहिँ अहिले भिडियो हेर्न चाहिँ हामीले 1500सम्म दिन मिल्यो। यसमा चाहिँ युएसबी
बाट चार्ज गर्न मिल्छ?
चार्जिङ भएको भयो है। यो चाहिँ अब यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने यो बिना चाहिँ तपाईँको चाहिँ एसेसरिजमा चाहिँ साइकलहरू चलाउनु भयो भने त्यो लड्ने सम्भावना हुन्छ। थर्ड भनेको चाहिँ अर्को भनेको चाहिँ हामीसँग यो ऐना छ, मिरर। अरूभन्दा फरक के छ भने चाहिँ यो मिरर चाहिँ फ्लेक्सिबल छ। अरू हामीले मिरर राख्दाखेरि लड्दाखेरि साइकल कहीँ राख्दाखेरि भाँच्छ, लड्छ। यो चाहिँ ठ्याक्कै हामीले चाहियो भने मात्रै यसरी एट्याच गरिदिन सक्छौँ। यो यसरी होइन, हाम्रो साइकलमा यसरी होइन, साइकलमा ठ्याक्कै एट्याच भएपछि जस्तो पनि साइकलको साइजमा मिल्छ यो यसरी। अनि यो चाहिँ हाम्रो यस्तो हुन्छ, यो फ्लेक्सिबल। अनि लड्यो भने पनि यो भित्र जान्छ, भाँच्दैन। अनि यो कन्केभ छ यो होइन। अनि यसको प्लास्टिक निकाल्नु भयो भने हामीले इजिली हेर्छौँ, किनभने सेफ्टीको लागि यो पनि एकदमै इम्पोर्टेन्ट छ। किनभने हामीले बाइक गाडी जस्तो चाहिँ फिक्स्ड ऐना चाहिँ हामीले साइकलमा हाल्न मिल्दैन। निकाल्ने
चाहिँ अनि पेयरकै लिँदा चाहिँ कति पर्छ दाइ?
खासै पेयर चाहिँदैन साइकलमा भनेको चाहिँ हामी ओपन हुने भएर चाहिँ लेफ्टमा खासै चाहिँदैन, राइटमा चाहिन्छ। एउटा मात्र लिनुभयो भने चाहिँ यसको रेट भनेको चाहिँ हाम्रो 800देखि यो 2000सम्मको हो। हामीले चाहिँ राम्रै क्वालिटीको मिरर चाहिँ हामीले 800सम्म दिन सक्छौँ।
यो चाहिँ 800सम्म आयो। ओके दाइ। अनि अब ग्लोभ्सहरू पनि त्यति नै धेरै इम्पोर्टेन्ट हुन्छन् होइन?
अब हामी लड्दाखेरि चाहिँ ग्लोभ्स दुईवटा कारणले इम्पोर्टेन्ट छ। साइकलको समात्दाखेरि चाहिँ ग्लोभ्स भनेको चाहिँ हामीले युज गऱ्यौँ भने हातमा ठेला उठ्छ, एउटा कारण भयो।
हजुर।
सेकेन्ड कारण भनेको हामी लड्यो भने चाहिँ हाम्रो हातले ल्यान्ड गर्दाखेरि हातको सबै छाला जान्छ क्या।
जान्छ।
दुईवटा कारणले गर्दाखेरि हुन्छ। अब नर्मल ग्लोभ्स भन्दा साइक्लिङको ग्लोभ्स चाहिँ फरक हुन्छ। हाम्रो बुढो साइकल र माउन्टेन बाइक फरक हुन्छ भने जस्तै हाम्रो ग्लोभ्सहरू चाहिँ नर्मली साइक्लिङको चाहिँ क्विक ड्राई हुन्छ। यो चाहिँ चाँडै सुक्ने र हातमा चाहिँ फोम र जेल हुने। हातमा जुन ठेला उठ्छ, त्यसमा चाहिँ फोम र जेल हुने। अब अहिलेको सिजनमा हाफ युज हुन्छ। यसमा चाहिँ फोम ग्लोभ्स र जेल भन्छौँ हामी, दुईटा छ जेल। यसमा चाहिँ सिलिकन जेल, यसमा चाहिँ सिलिकन जेल भन्छ है।
जेल महँगो हो?
अब हाम्रो फोमको चाहिँ हाम्रो 800देखि 2000को रेन्जमा पाउनुहुन्छ।
यही लिँदा चाहिँ यही ब्रान्डको?
यही लिँदाखेरि चाहिँ हामीले अहिले मिनिमम चाहिँ 1000सम्म दिइरहेको छौँ।
1000सम्म दिइरहेको।
अब जेलमा चाहिँ हाम्रो 1500देखि 3000सम्मको रेन्जमा छ। यही लिँदाखेरि अहिले हामीले डिस्काउन्टेड रेट चाहिँ 1500मा दिइरहेको छौँ।
सोल्जर ब्रान्डको होइन? सोल्जर।
अब सोल्जरमा पनि अब हामीले उनलाई जेलकै सस्तो देऊ, महँगो देऊ भन्न मिल्छ। अनि यो पनि हाम्रो सस्तो देऊ, महँगो देऊ भन्न मिल्छ। हामीले चाहिँ मार्केट डिमान्ड अनुसार सस्तो, ठिक्क, महँगो ल्याउने ल्याइराखेको हुन्छ।
अनि फुल ग्लोभ्समा जानु पर्यो भने चाहिँ दाइ?
फुल ग्लोभ्समा ल्याउनु पर्यो भने चाहिँ अहिले हामीले ल्याइरहेको चाहिँ 100%को हो।
हजुर।
यो फुल ग्लोभ्समा चाहिँ के हुन्छ भने अब धेरै डाउनहिल जानेहरू, टाढा जाने मान्छेहरू लड्यो भने चाहिँ यहाँ यहाँ सबै घाउ लाग्छ क्या। त्यसैले चाहिँ फुल ग्लोभ्स is recommended. तर फुल ग्लोभ्स भन्दैमा यो मेटेरियल चाहिँ गर्मी हुँदैन। धेरै मान्छेले फुल ग्लोभ्स जाडोमा लाउने, हाफ ग्लोभ्स चाहिँ गर्मीमा लाउने भन्ने हुँदैन। यो फुल ग्लोभ्स चाहिँ अल the time लाउनु मिल्छ। यो पातलो छ।
अझ सेफ्टी बढायो नि।
यसमा चाहिँ पुरा साबरको छ, यो ग्रिप हुन्छ हातमा पनि होइन। यो चाहिँ क्विक ड्राई हुन्छ। अनि ग्लोभ्सलाई चाहिँ धेरै टिकाउनु पर्यो भने पसिना आउँछ, अनि त्यसलाई चाहिँ हामीले राइड सकेपछि चाहिँ पानीमा डुबाएर, धुनु पर्दैन, पानीमा डुबाएर सुकाइदिनु भयो भने चाहिँ यो लङ लास्टिङ हुन्छ। धेरैले ग्लोभ्स चाँडै बिग्रियो भन्ने चाहिँ एउटा गुनासो गर्नुहुन्छ। त्यो कारण भनेको पसिनाले चिरचिर हुन्छ, अनि महिनौसम्म पनि उनीहरूले धुँदैन या सफा गर्दैन, त्यो कारणले गर्दा ग्लोभ्स बिग्रिने हो।
आज कतिमा आउँछ दाइ यो फुल
यो ग्लोभ्स चाहिँ हाम्रो यो 100%को चाहिँ हामीसँग 2000देखि चाहिँ 5000को रेन्जमा छ। हामीले चाहिँ यही ग्लोभ्स राम्रो क्वालिटीको चाहिँ 2000सम्म दिन सक्छौँ।
चाहिँ 2000सम्म आउने भयो होइन? अनि अब दाइ चस्माहरू पनि यसो एकदमै एसेन्सियल छ होइन अहिलेको समयमा?
अब चस्मा चाहिँ एकदम एसेन्सियल। चस्मा चाहिँ एउटा घाम सेक्नलाई होइन। अब अर्को कारण भनेको चाहिँ साइक्लिङमा चाहिँ धुलो छेक्नलाई, दुईटा कारण हुन्छ, युज हुन्छ कि। अब घाम छेक्नलाई चाहिँ हामीले कालो युज गर्छौँ, अझ राति युज गर्ने पनि ग्रिन त कलरफुल पनि पाउँछ। स्टार्टिङको लागि चाहिँ अल the round मान्छेले चस्मा चाहियो, तर चस्मा त एकदमै महँगो पनि पाउँछ। स्टार्टिङको चस्मालाई चाहिँ हामीसँग बेसिकली व्हाइट चस्मा चाहिँ हामीले युज गर्न सक्छौँ।
अलराउन्डर भयो।
अलराउन्डर भयो। यसमा अलि साइक्लिङको र नर्मलमा के फरक भयो भन्दाखेरि चाहिँ साइक्लिङमा चाहिँ कर्भ हुन्छ, हामीले लाउँदाखेरि चाहिँ टक्क आँखा छोप्छ, भनेपछि धुलो छिर्न चाहिँ पाएन, कम भयो।
अलिक कम हुन्छ।
अब यो भयो भने, व्हाइट भयो भने चाहिँ तपाईँले बिहान, दिउँसो, राति पनि चलाउन सक्नुहुन्छ। यसको मेन उद्देश्य भनेको धुलो रोक्नलाई हो।
कति पर्छ दाइ यस्तो
यसको चाहिँ स्टार्टिङ भनेको चाहिँ यिनीहरूको चाहिँ अब हामीसँग 800देखि, अब माथि त चस्माको कुरै नगरौँ, क्वालिटी त माथि पनि जान्छ, माथि छ। यो चाहिँ हामीले 800सम्म दिन्छ। यो अलि राम्रो अब 1500 जस्तो पर्छ। अहिले सबभन्दा चलेको चस्मा भनेको चाहिँ योभन्दा माथि आयो भने चाहिँ हामीले युज गर्नेमा चाहिँ यो चस्मा हो। यो चाहिँ तपाईँको चाहिँ
यो पुरा राइडर टाइपको रहेछ त।
यो राइडर टाइपको भन्दा साइक्लिस्टहरूले एकदमै युज गर्ने र बाइकर दुइटाले युज गर्छ।
ओके।
यो चाहिँ पुरै छोप्छ आँखा, होइन, अनि पुरै ग्लास हुन्छ हेर्नु, होइन, अनि हेर्दाखेरि एट्र्याक्ट पनि देखियो।
यो चाहिँ र यसले विशेष गरी दिउँसोको लागि।
दिउँसोको लागि। यसमा पनि अब चेन्जेबल पनि छ हामीसँग। चेन्जेबल छ, यो ग्लास निकालेर हामीले ग्रिन, होइन, व्हाइट अघि देखाएको, अब यो पोलराइज भन्छौँ हामी। पोलराइजले चाहिँ हाम्रो घामको विकिरणहरू रोक्छ, अनि रातिको लागि ग्रिन लाइट इन्हान्स गर्छ, त्यो पनि छ।
कुन ब्रान्डको हो दाइ यो चाहिँ?
यिनीहरू आउने भनेको चाहिँ अब ओक्ले भनेको चाहिँ यो हाई कपी हो, सिधै हामीले भन्छौँ। अब ओक्लेको ओरिजिनल लियो भने 30-40 हजार पर्छ।
हजुर।
यो चाहिँ हाई कपीको अराउन्ड 3500देखि 8000 यही पर्छ।
आज असम नेपाली ज्ञान भनेर आउनुभयो नि, यो कतिसम्म आउँछ?
यो हामीले 3000सम्म दिन सक्छौँ।
3000सम्म आउने भयो होइन? ल ठिक छ भाइ। अनि यो ट्रान्सप्यारेन्ट पनि छ नि, यो फुल ट्रान्सप्यारेन्ट, यो चाहिँ कस्तो टाइपको दाइ?
यो भनेको चाहिँ हामीले अझ बढी धुलो छ भने चाहिँ यो युज गर्छौँ। यसलाई चाहिँ सेफ्टी गगल भनेर पनि युज गर्छ त्यो वर्कसपमा पनि। तर साइकलमा यिनीहरूको चाहिँ स्टार्टिङ भनेको चाहिँ हाम्रो 1500देखि हुन्छ।
कति पर्छ यस्तो चाहिँ दाइ? यही लिँदा चाहिँ?
यही लिँदाखेरि 1500सम्म।
1500सम्म आउँछ।
अब योभन्दा माथिको हामीले गयौँ भने चाहिँ चेन्जेबल आउँछ, भर्खर भनेको थिएँ मैले।
हजुर।
चेन्ज गरेर मिल्ने ग्लासेसहरू। यसमा यो ग्लासेसमा पोलराइज्ड है, यसमा यो व्हाइट।
कसरी चेन्ज गर्न मिल्छ दाइ? एउटा हेर्न
यसमा चाहिँ मिल्छ। यसमा हामीले यो ग्लास यसरी खोल्यौँ, यसमा यो एउटा कन्भर्टर यहाँ यसरी निकाल्न सक्छौँ, यसरी।
ओके।
यो यसमा चाहिँ हामीसँग पावर राख्नलाई यो पनि दिएको हुन्छ, यो निकाल्न सक्छौँ पावर राख्नलाई। किनभने अब धेरैले मान्छेले गुनासो गर्छन्, हामीलाई राम्रो गगल्स लाउन मन छ तर पावरै छैन हेर्नुहोस् भन्यो भने चस्मा यहाँ भयो, एट्याचमेन्ट चाहिँ पावर भयो। अब यो ग्लास चाहिँ यसरी टक्क निकालेर यसमा चाहिँ हामीले आफूलाई सपोज एक्जाम्पल रातिको लागि हामीले ग्रिन राख्न सक्छौँ। अब यो ग्रिन हाल्नुभयो भने चाहिँ ग्रिन चाहिँ स्पेसली चाहिँ रातिको लागि युज हुन्छ। अब हामीले यसमा ग्रिन हेऱ्यो भने थाहा हुन्छ, यसमा चाहिँ लाइटै इन्हान्स हुन्छ होइन?
हो।
यो चाहिँ रातिको लागि टक्क हामीले चाहिँ बक्स चाहिँ राखिराख्ने, अनि यो ग्लास हामीले चाहिँ यसरी फिट गर्न सक्छौँ टक्क, गाह्रो छैन यिनीहरू।
यसको लक हुन्छ यहाँ एउटा, दुईटा, तिनवटा, रेडी। अब यो ग्रिन भयो। अब यसमा चाहिँ हामीले पावर राख्नु पऱ्यो भने चाहिँ यहाँको लक हुन्छ, यो पावर चाहिँ यसमा हाल्छौँ हामीले। यसमा राख्यो भने कसलाई पावर चाहियो भने चाहिँ यो युज गर्ने, एउटा पावर चाहिँदैन विदाउट this चाहिँ हामीले युज गर्न सक्छौँ। यो चाहिँ अब ग्रिनमा है।
रेडी टु युज आज कतिमा आउँछ दाइ यो?
यो चाहिँ एमआरपी भनेको चाहिँ यसको 5500 छ। 55देखि राम्रो क्वालिटीमा चाहिँ 25,000सम्म पनि बढी पनि छ। यो चाहिँ हामीले अराउन्ड 4500मा यो दिन सक्छौँ।
कतिवटा आउँछ दाइ यसमा ग्लास चाहिँ?
यसमा ग्लासेस चाहिँ यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
एउटा, दुईटा,
अनि यसमा एउटा राम्रो पक्ष के छ भने ग्लासमा यतिको हामीले चलायो भने यो झर्न सक्छ कि, यसलाई हामीले चाहिँ यो निकालेर यसको चाहिँ जुन यो हामीले नर्मल लाउँदाखेरि यो लाउने भयो, यसमा चाहिँ हामीले यो बटन निकाल्यो भने चाहिँ यसरी यसो स्ट्र्याप पनि हाल्न सक्छौँ।
ओके।
स्ट्र्याप हाल्यो भने चाहिँ हाम्रो बाइकको डर्ट बाइकको जस्तै गगल्सको काम गर्छ। यो हाल्नुभयो भने, अब यो हाल्यो भने चाहिँ हामीले यसरी लक गर्छौँ। ल हेर्नुहोस् त, ल अब यो स्ट्र्याप भयो भने चाहिँ हामी ठ्याक्कै स्ट्र्याप हुन्छ। यो म राखेर देखाउँछु एकचोटि।
आज आए मात्र?
आजमा आयो। यो हामीले दिन सक्ने भनेको चाहिँ यो मूल्य चाहिँ अहिले 4500, 4000देखि दिन सक्छ। स्ट्र्याप भइसकेपछि जस्तो पनि अब अफ रोडमा डाउन हिलमा यो झर्दैन।
झर्दैन सही, यो अब हामी अरू कुन हेर्ने दाइ, के छ बाइसाइकलको पार्ट्सहरू पनि आज हामी हेर्छौँ होला
है। चाहिँ ग्लास भयो। अब तपाईँलाई हामीले देखाउँछौँ यहाँ अब हाम्रो आफ्नै रेन्जको अब एसेसरिजमा जर्सीहरू, ब्यागहरू एकदमै एसेन्सियल छ अहिलेको सिजनमा, रेनकोटहरू होइन।
जर्सीहरू।
अहिले हामी चाहिँ प्राउडली चाहिँ के भन्न सक्छौँ भने हामीले प्याङ्क बाइकमा हामीले साइकल चाहिँ कस्टम बिल्ड इन नेपाल भने जस्तो हामीले नयाँ सिरिज चाहिँ जर्सी, ज्याकेट, रेनकोट अनि हामीले ब्यागहरू चाहिँ कस्टम बिल्ड गरेका छौँ भने चाहिँ यो भनेको चाहिँ अब बेसिकली मान्छेलाई अहिलेको सिजनमा चाहिँ रेनकोट छिनछिनमा किन्न हराउने मान्छेहरूलाई यसको 250 देखि 500को रेन्ज हो।
पोलिथिन टाइपमा पनि रहेछ। कति पर्छ दाइ यस्तो पोलिथिन टाइपमा? यो चाहिँ कतिमा पर्छ?
यो हामीले 250मै।
250मा दिइरहनु भएछ।
अब योभन्दा माथिको गयो भने चाहिँ यो रेनकोट भयो, यो चाहिँ प्यारासुटको मेटेरियल भयो।
प्यारासुटको मेटेरियल?
एकदम लाइट वेट चाहिँ, हेर्दाखेरि प्लास्टिक जस्तो देखिन्छ।
तर के हुन्छ, च्यातिँदैन?
च्यातिँदैन, च्यातिँदैन, च्यातिँदैन।
ए।
लङ टर्म युज मान्छेलाई चाहिँ एउटा रेनकोट चाहिँ धेरै समय चाहियो, यसको पाउच पनि हुन्छ।
कति पर्छ त यस्तो प्यारासुट टाइपको चाहिँ रेनकोट?
यसको 1800देखि सुरु पर्छ।
यो चाहिँ 1800 पर्छ।
हाम्रो चाहिँ अफरमै हो यो। यो चाहिँ वान यो चाहिँ इन्भेस्टमेन्ट चाहिँ राम्रो हो।
अफरमा चाहिँ 1800।
यसमा चाहिँ एउटा स्पेसली के हुन्छ भने साइकलमा ह्यान्डल लक हुन्छ, उड्दैन। अनि हामीले हाइकिङमा पनि लाउन सक्छौँ यो। अर्को चाहिँ रेनकोट कस्तो हुन्छ नि, अर्को पनि हेर्नुहुन्छ भने साइडमा हुँदैन कि। हामीले यो लायो भने चाहिँ यो रेनकोट साइडमा पनि ठुलो छ कि, साइडमा जाँदैन।
हल्का।
अनि ह्यान्डलमा हामीले टक्क यो हाल्यो भने चाहिँ उड्दैन, भित्रै हात बस्यो। अनि पछाडि यो चाहिँ साइक्लिङलाई बनेको र साइक्लिङ र बाइकिङ दुइटामा युज गर्छ।
साइकलकै लागि बनेको रहेछ। ए।
किनभने बाइकिङमा अहिले आउने रेनकोटहरू भित्रबाटै भिज्छ मान्छेहरू, मेटेरियल राम्रो नभएर।
हो।
यो चाहिँ हामी भित्रबाट भिज्दैन है। यो चाहिँ अहिले बेस्ट रेनकोट चाहिँ यो चाहिँ हामीले चाहिँ सानो एउटा पाउचमा प्याक गर्न सक्छौँ। त्यो भन्दा अब
यहाँ ब्यागहरू पनि देख्दैछु, सामानहरू क्यारी गर्नको लागि।
यो चाहिँ ब्याग भनेको चाहिँ हामीसँग अहिले साइक्लिङ ब्यागमा सुरु हामीले कस्टम ब्याग चाहिँ बनाएको यो भयो। यो चाहिँ हामीले प्याङ्कमै बिल्ड इन नेपाल कस्टमाइज भनेको चाहिँ यो ब्याग चाहिँ फ्लेक्सिबल छ, यसमा ठुलो पनि बनाउनु मिल्ने।
ओके।
होइन, अब हामीले ल्यापटपहरू हाल्नु मिल्यो या साइक्लिङ युज गर्नु पऱ्यो भने चाहिँ दुइटै युजलाई मिल्ने। यसमा चाहिँ हाम्रो साइडमा यहाँ पकेट पनि छ, भित्र चाहिँ केही इम्पोर्टेन्ट सामानहरू हाल्नु पऱ्यो भने। अनि यो ब्याग चाहिँ सामान धेरै छ भने चाहिँ हामीले यत्तिको पनि लक गर्न सक्छौँ, सामान कम छ भने यसलाई रोल गरेर तल पनि गर्न सक्छौँ। क्विक सामानको लागि चाहिँ हामीले यो युज गर्न सक्छौँ। अनि स्पेसली चाहिँ यसमा चाहिँ अब साइक्लिस्टहरूलाई युज हुने चाहिँ घन्टी धेरै समय हुँदैन।
ओके।
हामीसँग सिटी पनि इनबिल्टै हुन्छ यसमा।
सिटी। ए।
है, यो ब्याग चाहिँ अहिले एकदम स्टार्टिङमा युज हुने बेस्ट ब्याग भएको छ।
कति पर्छ दाइ यस्तो टाइपको? यो त मल्टी युटिलिटीवाला ब्याग रहेछ त।
यसको चाहिँ अब स्टार्टिङ भनेको चाहिँ 2500देखि 8-10 हजारसम्म। यो चाहिँ एस चाहिँ, यो चाहिँ 35, योभन्दा सानो 25। अनि कस्टमाइजमा कसले अर्डर गर्नुभयो भने हामीले 1500, हामीले आफै बनाउने भएर चाहिँ आफ्नो बजेट र क्वालिटी अनुसार चाहिँ हामीले छान्न पायो यो ब्याग। अब नेक्स्ट भनेको चाहिँ प्योर साइक्लिस्ट ब्याग भनेको चाहिँ यो हो। यो भनेको चाहिँ हाम्रो विदेशी ब्रान्ड चाहिँ हाम्रो चाहिँ एउटा आउँछ, अमेरिकन ब्रान्डको सेम हामीले डिजाइन कपी गरेको हो।
ए।
तर चाहिँ कपी गर्यो भन्दामा सेम टु सेम होइन कि, यहाँको नेपालको डिजाइन मिल्दोजुल्दो गरेको हो। यसमा चाहिँ हेलमेट राख्ने ठाउँ, एउटा हेलमेट राख्ने ठाउँ, अनि सबभन्दा टुल्सहरू राख्ने ठाउँ।
ओके।
यसमा हेर्नुभयो भने कम्पार्टमेन्टहरू चाहिँ धेरै देख्नुहुन्छ। यहाँ टुल्स राख्ने ठाउँ, प्याच राख्ने ठाउँ, सानो सानो सामान राख्ने ठाउँ, ट्युब राख्ने ठाउँ, होइन? ट्युबमा पनि तपाईँको चाहिँ फेरि अर्को भल्भ राख्ने ठाउँ। अनि साइक्लिङमा हामीले क्यामेल ब्याग भन्छौँ। अब हामी साइक्लिङमा थाक्यौँ भने चाहिँ पानी हाल्न चाहिँ हाम्रो स्पेसली ठाउँ यहाँ छ यो। यसमा चाहिँ हामी भित्रबाटै, यसमा चाहिँ यहाँ S2 भनेर छ, त्यो भनेको पाइप निकाल्छौँ।
ओके।
होइन? यसको चाहिँ यो ब्याग आउँछ, क्यामेल भनेको यो ब्याग भयो।
ओके।
यो ब्याग चाहिँ हामीले पानी खानु पऱ्यो भने चाहिँ यो ब्ल्याडर भन्छौँ हामी। यो ब्ल्याडर चाहिँ हामीले भित्र राखेर पाइप राखेर गऱ्यो भने चाहिँ हाम्रो टाइम वेस्ट हुँदैन। त्यो युजको लागि चाहिँ यो ब्याग भयो। यो ब्यागमा चाहिँ अब लङ राइडहरू गर्दाखेरि चाहिँ हामीले हेलमेटहरू पनि राख्न सक्छौँ, किनभने अब हेलमेट राख्नु सकेन भने चाहिँ साइक्लिङहरूमा अब हेलमेट हराउने कारण हुन्छ। यसमा यसरी हेलमेट राख्ने।
थाकेको बेला त हेलमेट पनि भारी हुन्छ नि, होइन?
त्यही त, अब होइन, यो त्यसैले हेलमेट राख्ने, टुल्सहरू राख्ने, साइक्लिङ अब यसमा चाहिँ पसिना उडाउने र सबभन्दा बेस्ट भनेको चाहिँ हामीले ब्याग बोक्दाखेरि यो अरू ब्यागहरू हल्लिन्छ कि, यसमा मोबाइल राख्ने ठाउँ पनि हुन्छ र यो ब्याग चाहिँ ठ्याक्क लक हुन्छ। भनेपछि साइक्लिङलाई बेस्ट हो यो। अब विदेशमा लियो भने 25-26 हजार पर्ने चिज यहाँ डिजाइन भयो भने चाहिँ हामीले यो अहिले 7500 एमआरपी थियो, अहिले 5500सम्म बेचिरहेको छौँ यो ब्याग। तर विदाउट हेलमेट आएन यसमा।
5500सम्म आउने भयो। हेलमेट त महँगो होला।
ब्ल्याडरहरू आएन है।
ब्याग मात्रै होइन?
हजुर, ब्याग मात्रै।
अनि त्यो ब्ल्याडर लिनु पऱ्यो भने चाहिँ कति पर्छ त?
ब्ल्याडर बेसिक भनेको चाहिँ 1000मा पाइन्छ निलो खाली। अब यो ग्रिन भनेको चाहिँ ब्ल्याडर पानी गनाउँदैन र यसमा सेफ्टी हुन्छ क्या हरेक।
प्लास्टिकको क्वालिटी पनि त हुनु पर्यो नि त, यो पानी
यो गनाउँदैन, यसमा लिटर पनि 2.5 लिटर 3 लिटर पानी अट्छ। अनि रिमुभेबल के, राख्ने निकाल्ने सिस्टम, सफा गर्ने सिस्टम भएको हुनाले यसको चाहिँ 2500देखि 5000सम्म पाउनुहुन्छ।
यो चाहिँ 2500। 1000बाट स्टार्ट हुन्छ।
अब यो पछि चाहिँ एकदम इम्पोर्टेन्ट चिज भनेको चाहिँ अहिले जर्सी छ।
देख्छौँ हामी। जर्सी।
अब हामीले साइक्लिङ लाउँदाखेरि जर्सी भनेको एकदमै इम्पोर्टेन्ट छ। यो जर्सी भनेको हामीले पहिलाको एपिसोडमा देखाएको थियौँ फक्स, जुन हाम्रो जर्सी छ, सेम पहिला हामीले देखाएकोमा चाहिँ यो जुन मेटेरियल हेर्नुहुन्छ यहाँ हेर्नु त।
ओके।
यो यसलाई चाहिँ हामी जुन मेटेरियल छ यही मेटेरियलमा चाहिँ हामीले मगाएर बनाएको हो। हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ, सेम क्वालिटी सेम एक्सपिरियन्स होइन। यो चाहिँ यो फक्समा लिनुभयो भने चाहिँ अराउन्ड पहिला पनि हामीले भनेको थियौँ 2500देखि हाम्रो 5000सम्म पर्ने यो जर्सी चाहिँ अब हाम्रो प्याङ्क कस्टम एडिसनमा लियो भने चाहिँ हाम्रो रेटहरू भनेको चाहिँ यिनीहरू 1200देखि 2500 त्यो तलै आयो।
कतिसम्म आउँछ?
त्यसमा चाहिँ म यो लोगोहरूमा आफ्नै अनुसार राख्छु भन्नु पनि पाइयो, त्यसको आफ्नो आफ्नो प्राइस हुन्छ।
कति पर्छ दाइ यो विथ लेखेको लियो
साइक्लिङमा? कस्टमाइज गर्यो यही चिज लियो भने हाम्रो 1200देखि सुरु भयो।
कस्टम लियो भने चाहिँ?
कस्टम लियो भने चाहिँ म एउटा आफ्नो आफ्नो म छुट्टै मेसेज राख्छु, त्यो गऱ्यो भने चाहिँ हामीलाई 1500 1800 डिपेन्डिङ अपन प्रिन्ट। र मलाई यो कलर मन पर्दैन, यसमा हामीसँग यो ब्लू छ, मलाई यो रेड छ, मलाई मिक्स कलर गरिदियो भन्नु मिल्यो, कस्टमाइज गर्न पाइयो होइन।
पनि पाइयो है।
कस्टमाइज गऱ्यो भने मान्छेलाई आफ्नो मेसेजहरू, अब टी सर्टमा त मान्छेहरूले नर्मलमा गरे जस्तै यो चाहिँ क्विक ड्राई हुने कारणले गर्दाखेरि यो चाहियो यस्तो छ। अब यो बाहिरभन्दा बाहिर राख्ने भनेको चाहिँ हामीले ज्याकेट राख्छौँ। अब यो नर्मली ज्याकेट हामीले देखिराख्नु भएको एउटा हाफ र फुलमा चाहिँ यो हाम्रो बाहिर पाइँदैन। यो साइक्लिङकै ज्याकेटहरू लिनु पर्ने 5-6 हजार पर्छ। यो चाहिँ जाली भएको है, अनि यो पकेट भएको भयो, यसो रिफ्लेक्टर हुन्छ। राति साइक्लिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो बाहिर लाउनुलाई चाहिँ हावा पनि रोक्नु, यसको दुईवटा काम छ। अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो सेफ्टी पनि गर्छ। अनि साइकल लाउँदाखेरि धेरैले भिजिबल भएन भने हान्ने मान्छेको एक्सिडेन्ट हुने कारण चाहिँ यसले जोगाउँछ र हावाले धेरै हान्यो भने चाहिँ हाम्रो निमोनिया लाग्ने, धेरै मान्छेहरू चाहिँ बिरामी हुने कारण त्यो हो। त्यसले चाहिँ यो ज्याकेट चाहिँ एकदमै राम्रो। अनि धेरै पसिना आउँदाखेरि यो ज्याकेट चाहिँ हामीले अहिले 1000सम्म दिइरहेको छ।
कतिमा आउँछ यो मिलाएर 1000सम्म आउँछ।
है, योभन्दा अलिकति फुल ज्याकेटमा हामीले चाहिँ 1500सम्म दिइरहेको छौँ। त्यो दुइटै चाहिँ ज्याकेटहरू चाहिँ हामीले काम नभएको बेला चाहिँ हामीले आफै प्याक पनि गर्न सक्छौँ यसकै पकेटमा के। यो चाहिँ अलि ज्याकेट छ यो। अब धेरै साइकलमा चाहिँ अब धेरै सामान त लान सकिँदैन, त्यसले चाहिँ हामीले यो ज्याकेटलाई इजिली हाम्रो पकेटमा हाल्न सक्छौँ। यो र यो सानो भयो। अब यो ठुलो ज्याकेट पनि हामीले के गर्न सक्छौँ भने चाहिँ यो फुलमा यसमा पनि पसिना उड्ने ठाउँहरू छ, जालीहरू, पकेट छ, धेरै सामानहरू यसमै पनि राख्न सक्छौँ हामीले। अनि यो पनि हाम्रो प्याक गर्नुभयो भने चाहिँ, किनभने धेरै साइकलको चलाउँदाखेरि सामानहरू लान सकिँदैन, त्यसलाई चाहिँ हामीले चाहिँ यसरी प्याक गर्न सक्छौँ। यसको आफ्नै झोला यही भित्रै छ, यसलाई चाहिँ हामीले रिभर्स गर्नुभयो भने चाहिँ यो आफ्नै प्याकेटमा, यो अलि यत्रो ठुलो ज्याकेट छ, अहिले यसलाई हामीले भित्र छिराइदियो भने चाहिँ यो यसको लक गऱ्यो भने चाहिँ ल अब यो पाउच।
आज आयो कतिमा मात्र?
है, यो आयो 1500मा।
1500मा, सही।
यो चाहिँ अफरमा भयो। हाम्रो नर्मली चाहिँ यसको रेटहरू भनेको 3500देखि 5500सम्म पर्छ। यो चाहिँ मल्टिपल युज भयो।
यता के हो, प्यान्टहरू पनि देख्दैछु, कस्तो टाइपको प्यान्ट?
यो साइक्लिङ अब आउटडोर भनौँ, हामी पहिला के भन्छ हाइकिङमा युज गर्थ्यो या ट्रेकिङमा युज गर्थ्यो, त साइक्लिङमा अलिक फरक हुन्छ। किनभने साइक्लिङमा चाहिँ यो जोइन्टहरू देख्नु भएको छ, फ्लेक्सिबल, च्यात्ने, अनि यो बेल्ट नचाहिने, फ्लेक्सिबल के। अनि यो मेटेरियल हेर्नुभयो भने क्विक ड्राई, चाँडो ड्राई हुने कि, एकदमै राम्रो मेटेरियल छ है। अब यो छ, यो चाहिँ हाम्रो यो भयो होइन, यो पनि कस्टमाइज भयो। यसमा पनि धेरै मोडलहरू छ, यसमा हाफमा पनि छ। हामीले चाहिँ अहिले पनि कस्टमाइज गरेर राखेको छ, आफ्नो आफ्नो तपाईँको डिमान्ड अनुसार। यो चाहिँ हाफमा भयो। यो पनि हेर्नुहोस् एकदमै लाइट वेट बढेछ। साइक्लिङमा चाहिँ वेट एकदमै इम्पोर्टेन्ट छ। अब हामीले सिटीमा चलाए पनि पसिना आउने, र भिज्यो भने अनकम्फर्टेबल हुने, यिनीहरू चाहिँ चाँडो ड्राई हुने, चलाउँदा सजिलो हुने। लङ डिस्टेन्सलाई हामीले 15 मिनट 20 मिनटभन्दा बढी साइकल चलाउनलाई चाहिँ वेयर एकदमै ध्यान दिनुपर्छ। वेयर राम्रो भएन भने चाहिँ हामीले साइकल चलाउनै सक्दैनौँ। त्यसरी चाहिँ हाफ प्यान्ट चाहियो। योभन्दा भित्रको चाहिँ हामीसँग प्याडेड आउँछ कि यो हेर्नुहोस् त, यो फुल पनि छ, हाफ पनि छ।
कम्प्रेसर टाइपको।
किनभने हामीले धेरै साइकल चलाउँदाखेरि चाक दुख्यो भन्छ होइन, त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ सिट कभर पनि राख्छौँ, तर त्योभन्दा राम्रो यसो जेल कभर हुन्छ।
अझ सिटको लागि पनि उ भएको हुन्छ होला।
सर्ट राइट फर्म अघि भने जस्तै यो सिटको लागि भयो होइन,
त्यही त, यो चाहिँ सिटको लागि। है,
होइन।
यो चाहिँ कति पर्छ यो लिँदा चाहिँ?
यो चाहिँ फर्मको लियो भने चाहिँ हाम्रो 800देखि 2000, यही चाहिँ 800सम्म दिन्छ हामीले।
यही चाहिँ लिँदा 800। अनि जेलको लियो भने?
अब जेलको लियो भने चाहिँ 1500 रुपियाँ पर्छ। यो जेल भनेको चाहिँ सिलिकन जेल हुन्छ।
ए
अब फर्म के फरक छ भने फर्म चाहिँ भिज्ने अनि प्याच्चै जाने हुन्छ सर्ट राइडको लागि।
यो चाहिँ
यो चाहिँ जेल, सिलिकन जेल भएपछि भिज्दैन, डिफर्म हुँदैन, राख्दैन।
ए पानी सोसेर राख्दैन त्यसले।
अब यसमा चाहिँ साइकल राख्दाखेरि एउटा डिसएडभान्टेज भनेको चाहिँ के सर्ट राइडलाई चाहिँ यो ठिक छ, हामीले राख्ने भनेको चाहिँ यसलाई यसरी राख्ने हो होइन, यसरी जुन पनि सिटमा यसरी बाँधेर राख्छौँ होइन। तर अब मान्छेले डाँडा काँडा चढ्दाखेरि चाहिँ यो हल्लिन्छ, त्यसले गर्दाखेरि चाहिँ यो लङ राइडलाई चाहिँ रिकमेन्डेबल छैन। योभन्दा माथि आयो भने चाहिँ हामीले प्याडेड सर्ट्सभित्र लाउने यो लाउनुपर्छ। यो चाहिँ फुल, क्वार्टर, हाफ तिनटै छ।
ओके,
त्यसमा पनि हामीसँग फोम, जेल दुइटै छ।
यो चाहिँ कुन हो दाइ? जेल हो कि फर्म?
यो चाहिँ फुल हो, फुलमा।
फर्म त पनि फुलमा कति पर्छ यो चाहिँ?
यो फुलमा चाहिँ हाम्रो 5500देखि सुरु छ।
5500देखि।
है, 5500देखि 8000 पर्छ रेन्ज।
अनि यो जुन सिटवाला कभर छ यो सिलिकन भएको जेलवाला, यो चाहिँ कति पर्यो?
यो सिलिकन त भनिसकिनँ हाम्रो, यिनीहरू चाहिँ हाम्रो 1500मा आउँछ, 1500देखि 800मा आयो है।
1500मा। अनि फर्म भएको चाहिँ 800मा आयो है।
अब यो पछि चाहिँ हामीसँग बेसिकली मलाई फर्म चाहिँदैन भन्यो भने यो हाफमा भयो, यो चाहिँ जेलमा आउँछ।
यो चाहिँ जेलमा, यो जेलै हुन्छ दाइ भित्र?
हामीले चाहिँ निकाल्नै सक्छौँ जेल, अब हामीले देखाउँछौँ होइन।
ओके,
अब यो हेर्नुभयो भने अब जेल हो कि होइन, अब मान्छेले शङ्का गर्छ नि त, तपाईँले भने जस्तै यसरी हेऱ्यो भने यहाँबाट सिलिकन जेलै निक्लिन्छ कि, देख्नुभयो जेल क्या है, हेर्नुहोस् त।
ए
ल, यो भयो भने चाहिँ भिजेन अनि प्याच्च गएन क्या।
यस, ओके ओके
यो चाहिँ सिलिकन जेलमा। अब सिलिकन जेलमा चाहिँ सबभन्दा चलाउने हाफै हो।
हो।
हाफ चाहिँ हाम्रो चाहिँ अराउन्ड 3500 मिनिमम रेट हो यसको मोडल अनुसार चाहिँ 3500, नर्मली यिनीहरूको 45, 55, 65सम्म पर्छ यो पनि मेटेरियलमा है।
आज असम नेपाली ज्ञान भनेर आउनु भएन, यो कतिसम्म? ओके दाइ। अब दाइ प्रोटेक्सनको कुरा गर्ने नि गार्डहरू पनि चाहिएला, त्यस्तो चाहिँ हामीसँग छ कि छैन दाइ?
छ, हामीसँग नि गार्डहरू पनि छ होइन। अब यसमा बेसिकली आउने नि गार्ड भन्दा मिडियम रेन्जको यो चाहिँ फक्सको भयो होइन, नि गार्ड र ह्यान्ड गार्ड सेटमा आउँछ। धेरै चाहिँ अब डाउन जाने, अफरोड जानेहरूले युज गर्छ।
सेटैमा आउँछ।
तर योभन्दा चाहिन्छ।
यो त स्केटिङहरू गर्दा पनि चाहिन्छ होइन?
अब हामी नर्मली अहिले हिँड्दा पनि चाहिसक्यो बाटोहरूमा होइन, जहाँ पनि खाल्टै खाल्टो छ।
चाहिसक्यो।
त्यसैले चाहिँ अब यो नि गार्डहरू पनि छ। अब यसमा अलिकति महँगो भनेको चाहिँ कपडावाला आउँछ, तिनीहरू चाहिँ अराउन्ड 7-8 हजारदेखि सुरु हुन्छ। त्यो चाहिँ हामी अर्डरमा मात्र मगाउँछौँ। यसको चाहिँ अराउन्ड 3500 पर्छ।
यो सेटै आयो, चारवटा आयो 3500।
35देखि सेटै आयो, चारवटा आयो। अनि बेसिक चाहिँ सानो सानो लिनुहुन्छ भने चाहिँ हाम्रो 800देखि 2000सम्मको रेन्जमा आउँछ।
ए हुन्छ दाइ, त्यो भयो।
अब ग्लोभ्स हो। अर्को चाहिँ अब हामीसँग साइकल धेरै टाढा जाँदाखेरि चाहिँ हामीले क्यारेजमा राख्ने ब्याग भयो, क्यारेज भनेको यो भयो। हामी साइकलमा चाहिँ हामीले क्यारियर चुनमा पनि राख्न सक्छौँ, फ्लेक्सिबल क्या। यो एल्युमिनियमको एकदम लाइट वेट क्यारेजमा आएको छ, पछाडिमा हालौँ।
ओके, सिट पछाडिको भनौँ न, अझ सजिलो भाषामा होइन?
अब हामीले नर्मली चाहिँ सामान राख्दाखेरि, ब्याग राख्दाखेरि अब हामी अलिकति टाढा जानु पऱ्यो भने ब्याग बोक्दाखेरि चाहिँ धेरै सामान बोक्न सकिँदैन।
हो।
हामी बेसिक नेसेसिटी मात्रै हो। सपोज हामी अहिले नयाँ ट्रेन्ड आएको भनेको 2-4 दिनको लागि साइक्लिङ जाउँ न त भन्यो भने चाहिँ हामीले चाहिँ यसको लागि यो क्यारेज चाहिँ हाल्नै पर्ने हुन्छ यसरी होइन।
ओके,
अनि यसमा यो क्यारेज हाल्यो भने यसमा यो वाटरप्रुफ ब्याग, यसमा यो फोल्डिङ ब्याग पनि आएको छ। यो ब्याग भनेको यहाँ माथि पनि हाल्न मिल्यो, यसलाई फोल्ड गरेर ठुलो पनि पार्न मिल्छ, फ्लेक्सिबल भन्छ हामीले यसलाई चाहिँ, विदेशमा चाहिँ प्यानियर भन्छ। यसरी ठुलो पार्न सक्छौँ। यिनीहरू चाहिँ हाम्रो 6500देखि सुरु छ। यसमा सिम्पल ब्यागहरू चाहिँ 2200। अब यसमा वाटरप्रुफ ब्यागहरू त्यो 5500सम्म आउँछ हाम्रो।
यही अहिले हजुरले देखाउनु भएको रातो चाहिँ कति पर्छ दाइ?
यसरी बोक्नु पनि लान मिल्यो, फोल्ड गरेर फेरि प्याक पनि गर्न मिल्यो।
5500सम्म आउँछ।
यसमा धेरै सामानहरू आउँछ।
ए अनि यो पछाडिको जुन यो सिट जस्तो छ नि, यो चाहिँ कति पर्छ दाइ?
अब हजुर,
यो चाहिँ के फलामको हुन्छ यो के हो?
यो एल्युमिनियमको हुन्छ। फलामको लियो भने अराउन्ड 2000देखि 1000 भनौँ, स्टार्टिङ 1000देखि 3000सम्म आउँछ।
एल्युमिनियमको।
यिनीहरू चाहिँ 3500देखि 10,000सम्मको रेन्ज।
यही चाहिँ कति पर्छ दाइ?
यो चाहिँ ठ्याक्कै हाम्रो अहिले हामीले 35सम्म दिन्छ, 3500सम्म दिन्छौँ।
3500सम्म आउँछ है।
यसमा चाहिँ यो मात्र क्यारेज लियो भने 2500, यसमा तल सपोर्ट भएको भयो भने धेरै लोड थाम्छ, मान्छे बस्नु मिल्यो है।
ए त्यो भयो त।
अब यो पछि चाहिँ हामीले देखाउँछौँ भने यो क्यारेजमा चाहिँ हामीले यो वाटर प्रुफ चाहिँ अघि जस्तो हामीले यो ब्याग हामीले प्याङको देखाएको छौँ त्यही मोडलमा यो चाहिँ फुल वाटर प्रुफमा चाहिँ यो ब्याग भयो। यसमा चाहिँ मान्छेहरूले बाहिर जाँदाखेरि अब अबको सिजनमा पनि सबै सामानहरू राखेर निर्धक्क साथ पानीमा डुब्यो भने केही हुँदैन।
कतिसम्म आउँछ दाइ यो चाहिँ?
यसको चाहिँ हाम्रो रेट भनेको चाहिँ यो 8500 छ। यो चाहिँ बाहिर, यो चाहिँ हामीले कस्टम गरेको छैन, कस्टम गऱ्यो भने सस्तो आउँछ।
8500सम्म। अब दाइ हामी हेलमेटको बारेमा बुझौँ न दाइ। हेलमेटको पनि धेरै अप्सनहरू हुन्छन् होला होइन, के छ कसो छ?
हेलमेट चाहिँ अब एकदम एसेन्सियल भयो होइन। अब हेलमेट पहिलाभन्दा सस्तो पनि आएको छ।
हजुर,
बेसिक हेलमेट बच्चाकोहरू हामीसँग धेरै मान्छेले भन्छ बच्चाको हेलमेटहरू चाहिँ त्यो पनि भन्दैछ, त्यो युज अनुसार हुन्छ।
अनि हामीले कस्तो हेलमेट प्रिफर गर्नुपर्छ
अब साइकल लिएको जस्तै सिटीमा चलाउने हामीले पहिला भिडियो हेर्न आउँदा भने लेभल 1, 2, 3, 4, 5, 6, 7 भने जस्तै हेलमेट लेभल 1को लागि युज हुने कि 2को लागि युज हुने कि 3को लागि, 4, 5, 6मा फरक पर्छ। अब लेभल नम्बर 1 र 2को लागि युज हुने चाहिँ यो अब बच्चाहरू घरमै चलाउने हो भने चाहिँ उनीहरूलाई एकदम महँगो हेलमेट चाहिएन, खस्यो भने सेफ्टीको हेलमेटमा यो भयो।
कति पर्छ दाइ यस्तो टाइपको बच्चा?
यो हेलमेटहरू चाहिँ हामीसँग 500देखि 1000सम्म, यो चाहिँ हामीले अफरमा 450देखि दिइरहेको छौँ। यसमै अब 500, 600, 700, 800। अब यसमा थर्मोकोलको क्वालिटी, यो कभरको क्वालिटी, सेप अनुसार फरक पर्छ। योभन्दा अलिकति राम्रो बच्चाकै हेलमेटमा लिनुहुन्छ भने चाहिँ यो छ, बढी प्रोटेक्सन लेभल भएको, होइन? यो, होइन? अब यो चाहिँ हाम्रो स्टार्टिङ हुने भनेको चाहिँ 1200देखि।
यो 1200मा आयो।
अब यसमा यो मेटेरियल पातलो छ भने 800। अब यसमा यो फोम मात्रै छ, यसमा एडजस्टेबल लियो भने चाहिँ 2000। अब त्यही अनुसार चाहिँ योभन्दा ठुलो हेलमेट अब बच्चाको लागि यो भयो। अब बच्चाले त अब घरमा मात्र चलाउने भयो धेरै, अहिलेको ट्रेन्ड त्यही छ। अब बाहिर जानु पर्यो भने चाहिँ हामीले यस्तो हेलमेट युज गर्नुपर्छ।
इभन बच्चाले पनि यस्तो हेलमेट
युज गर्छ, सानो पनि आउँछ यो। अब यो भनेको चाहिँ हाम्रो स्टार्टिङ चाहिँ एमआरपी 2500, अब हामीले यो भिडियो हेर्ने 2000सम्म दिनु मिल्छ। यसमा चाहिँ लाइट पनि हुन्छ। अब यो लाइट नभएको लिनुभयो भने चाहिँ 1800, 1500सम्म आउँछ। यो फोमको क्वालिटी, यो चाहिँ हाम्रो कालो फोम भयो, हेभी, डेन्स देख्नु भएको छ। अब यसमा सस्तो हेलमेटहरू भयो भने चाहिँ हाम्रो जुन 400, 500, 1000मा आउने व्हाइट फोम हुन्छ। अब यो कालो फोममा पनि हाम्रो चाहिँ
इभन बाइकको उसमा पनि मैले नोटिस गरेर होइन?
व्हाइटै हुन्छ। अब महँगोमा चाहिँ अलिक महँगो हुन्छ क्या। त्यसपछि चाहिँ हाम्रो प्रोटेक्सन लेभल जति बढी भयो, त्यसो मान्छेले प्राइस हेर्दाखेरि सबभन्दा ठुलो प्रब्लम भनेको क्वालिटी थाहा हुँदैन। अब धेरै मान्छेहरूलाई अनलाइन किन्नुहुन्छ, महँगो सस्तो भन्नुहुन्छ, त्यो कारण चाहिँ क्वालिटी हो। सबभन्दा बुझ्नु पऱ्यो भनेको क्वालिटी बुझ्नलाई चाहिँ एउटा हाम्रो संवाद हुनु पऱ्यो, हामीले पनि बुझाउन सक्नु पऱ्यो, तपाईँले पनि बुझ्न सक्नु पऱ्यो। क्वालिटी चाहिँ तपाईँको चाहिँ के आफै आएर फिल गर्नु पऱ्यो। अहिले एउटा नयाँ ट्रेन्ड भनेको चाहिँ यस्तो भिडियोबाट चाहिँ हामीले चाहिँ सबै कुरा बुझाउन सक्छौँ, होइन? अब एउटा फोटो मात्रै हेरेर लिनुभयो भने चाहिँ केही पनि बुझ्नुहुन्न। हामीले चाहिँ यो क्वालिटी अहिले सबै कुरा हामीसँग भएको भएर चाहिँ आफ्नो क्वालिटी कम्पेयर गर्नुभयो भने मात्र बुझ्नुहुन्छ, होइन? त्यो चाहिँ अब यो चाहिँ राम्रो, यसलाई चाहिँ इपियु हेलमेट भन्छौँ हामीले। यो प्रोटेक्सन लेभल हाई हुन्छ यसको। यो हेलमेट कोहीले भन्छ 1500 पनि पाउँछ, 1000मा पनि पाउँछ भन्ने कारण चाहिँ यो मेटेरियल चाहिँ एकदम सफ्ट हुन्छ, त्यसले प्रोटेक्सन लेभल हुँदैन। यसलाई चाहिँ हामीले मिनिमम स्ट्यान्डर्ड लेभल सर्टिफाइड गरेको हेलमेटहरू भयो भने 2000देखि सुरु हुन्छ।
अब
योभन्दा माथि गयो भने चाहिँ हाम्रो हेलमेटहरू चाहिँ अब तपाईँले चाहिँ यो लेभल 3को लागि भयो।
हजुर।
अब लेभल 4को लागि युज गर्नुहुन्छ भने हामीसँग प्रोवेल भन्ने कम्पनीको आउँछ, यसको मेटेरियल अझ फरक छ। देख्नु भएको छ, यो एकदम कडा छ, होइन?
ओके, व्हाइटै भए पनि यो अर्कै टाइपको छ।
हेर्नु त, हामीले छाम्दाखेरि अब म देखाइदिन्छु, हाम्रो सफ्ट हेलमेट भयो भने चाहिँ हामीले यहाँ छाम्दाखेरि यहाँ हेर्नु त, डेन्टै परिरहेको छ है।
हो, यो त टेलिभिजनको ऊहरू बचाउन आउँछ।
यसले चाहिँ हो, त्यो थर्मोकोल भयो। अब सेकेन्ड लेभलको हेलमेट भनेको चाहिँ हामीले यहाँ छोए पनि अलिकति डेन्ट त लागिरहेको छ, हेर्नुहोस्।
तर
भनेपछि त्योभन्दा चाहिँ राम्रो छ है। अब थर्ड भनेको चाहिँ हाम्रो यो क्वालिटीको हेलमेटहरू हामीले यहाँ यसो गऱ्यो भने यसमा चाहिँ केही असर परिरहेको छैन हेलमेटलाई। यो भनेको चाहिँ हाम्रो इपिएस हेलमेट भन्छ हामीले। यिनीहरू हेलमेट चाहिँ स्टार्टिङ चाहिँ 55देखि माथि 15-20 हजारसम्म पनि छ।
यही चाहिँ कति पर्छ दाइ?
यो चाहिँ हाम्रो ठ्याक्कै 6500। यो चाहिँ हामीले
अब हामी प्रिमियम क्याटेगोरीमा जाने भने चाहिँ
प्रिमियम भनेको आजकल सबभन्दा युज भएको हेलमेट भनेको चाहिँ हाम्रो इन्ड्युरो भन्छौँ कि, यो देख्नु भएको छ। इन्ड्युरो भनेको चाहिँ अलिकति सेप लेभल 5, 6लाई युज गर्नलाई चाहिँ नेक प्रोटेक्सन भन्छौँ। अब तपाईँले यिनीहरू हेर्नुहुन्छ भने चाहिँ यसमा माथि टाउको मात्रै छ, होइन, यहाँसम्म छैन नि त, छैन।
स्पाइनल उसमा छैन।
अब चाहिँ यिनीहरू चाहिँ यो लाउनुहुन्छ भने चाहिँ यो एउटा कारण नेकसम्म पनि छ, अनि अर्को एरोडाइनामिक छ। हामी एकदम फास्ट झर्दाखेरि चाहिँ हावा पास हुने चाहियो, हामीलाई नरोक्ने चाहियो भने चाहिँ यसलाई चाहिँ हामीले एरोडाइनामिक इन्ड्युरो हेलमेट भन्छ धेरैले चाहिँ।
यो चाहिँ कति पर्छ?
यसो इनबिल्ट चाहिँ अब आजकल हेलमेट त्यो के लाइट, यो गोप्रो राख्नेवाला आएको छ। यिनीहरू चाहिँ अब स्टार्टिङ चाहिँ हाम्रो 8,500देखि छ।
8,500।
अब यसमा यो गोप्रो नभएको भएर 7.5, 6.5, हामीसँग चाहिँ 5500देखि पनि
अनि दाइ, बाइसाइकलमा चाहिँ फुल हेलमेट लाउँछ कि लाउँदैन?
लाउँछ।
जबडाहरू, मुखहरू।
लाउँछ। लाउँछ। यसमा चाहिँ हामीसँग फुल हेलमेट चाहिँ हाम्रो 12,000देखि सुरु छ। अरूमा बाइक र यसमा सेम क्वालिटीमा चाहिँ फुल आउँछ, हामीसँग त्यो पनि छ।
अनि दाइ, एउटा खोजिरहेको कुरा भनेको चाहिँ हाम्रो अब चेन स्प्रकेटमा चेनहरू ओइलिङ गर्नको लागि हामीलाई चाहिन्छ, त्यस्तो सामान चाहिँ हामीसँग पाउँछ कि पाउँदैन, के छ त्यो पनि भनिदिनु पर्यो दाइ।
अब ल्युब भनेको बेसिकली तिन किसिमको हुन्छ। लोकल जुन कलघरमा हाल्ने भन्छौँ, अनि साइकलमा हाल्ने चाहिँ स्टार्टिङ ल्युबहरू हो, साइकलमा हाल्ने।
यसमा पनि केही हेर्नुपर्ने कुरा हुन्छ, जस्तै ख्याल गर्नुपर्ने?
छ। अब यसमा यो बट्टा एउटै हुन्छ। अब हामीले सस्तो ओइल हाल्यो भने चाहिँ धुलो तान्ने, यो हाल्यो भने चाहिँ कम तान्ने।
ओके।
अनि एकदम महँगो हाल्यो भने त तान्दै नतान्ने। यो चाहिँ WD-40 भनेको वर्ल्ड अमेरिकन ल्युबहरू।
धुलै टाँसिँदैन?
टाँसिँदैन, होइन? अब लोकल ओइल भनेको यस्तो आउँछ यो ओइल। अब यो ओइल भनेको चाहिँ यसमै यो भनेको कलघरमा राख्छ, मेसिनमा राख्ने ओइल, यो मेसिन ओइल हो।
सनफ्लावर ओइल जस्तो छ त नि।
यो साइकलको ओइल स्टार्टिङ भयो, यसको कलरै फरक छ।
होइन, अब यो एकदम महँगो चाहिँ अब सिल प्याकै आउँछ। यो चाहिँ हाम्रो
कति पर्छ यो महँगो खाले चाहिँ दाइ?
पहिला सस्तोदेखि सुरु गरौँ। अब यिनीहरूमा प्याक गरेर यसो राख्ने हो भने चाहिँ हाम्रो बोतलकै 50देखि 200 रुपियाँको रेन्ज।
कत्रोसम्म बोतलमा दिनु?
यस्तै यत्रो अब यो बोतल कसले चाहिँ यो खाली गरेर यसमा यो पनि भर्छन् कि।
यत्रो बोतलमा 50?
अब यो लियो भने चाहिँ हाम्रो 250देखि 500।
यही येलो कलरको चाहिँ।
होइन, त्यो अब डिपेन्डिङ अपन ओइलको क्वालिटी। अब त्योभन्दा माथि गयो भने चाहिँ यिनीहरू W40 900देखि चाहिँ यो 1500सम्म पाइन्छ। यहीको चाहिँ हाम्रो 1200सम्म आउँछ।
1200सम्म आउँछ, होइन? ल, त्यो भइहाल्यो दाइ। अब हामीले यो ल्युबको बारेमा
अनि ल्युबमा पनि यस्तो भन्नुपर्छ, अब महँगोमा चाहिँ हाम्रो वेट लेखेको छ नि, तपाईँको ड्राई, वेट र अल कन्डिसन भनेर लेखेको हुन्छ।
जस्तै
त्यो भनेको चाहिँ वेट भनेको पानी पर्दा सिजनमा हाल्ने भयो वेट, ड्राई भनेको चाहिँ पानी नपर्दा ड्राईमा हाल्ने भयो। अब हामीलाई यो कहिले वेट कहिले ड्राई नकिन्ने भने अल कन्डिसन त्यो चाहिँ एउटै ओइल चाहिँ सबैलाई काम लाग्ने।
चाहियो, त्यो पनि पाउँछ।
त्यो पनि पाउँछ।
ल, ठिक छ दाइ। अब के छ दाइ, बाइसाइकलको पार्टहरूमा जाने हो हामी?
हजुर, अब पार्ट्समा चाहिँ हाम्रो अहिले सबभन्दा नेसेसरी भनेको चाहिँ मान्छेहरूले गियरकै कुरा भयो र ब्रेक र टायर एकदमै चलन चल्तीमा छ, होइन?
हजुर।
अब गियरमा चाहिँ अहिले बुझ्नुपर्ने मार्केटमा के छ भने हामीले एसेम्बल र कस्टम भन्छौँ, ब्रान्डेड भन्छौँ। एसेम्बलमा चाहिँ सिमानो, एलटिडब्लु जे पनि आउँछ नामहरू लोकल, त्यो चाहिँ जुन बनाउन मिल्ने, रिप्लेसमेन्ट नगर्ने कपी आउँछ, अनि एउटा ओरिजिनल आउँछ। अब सामान हाम्रो कम्पनीमा वर्ल्डमा चल्ने भनेको अहिले एलटिडब्लु भन्ने कम्पनी, एलटिडब्लु भन्ने कम्पनी भयो यो, होइन? यहाँ लेखाएको छ नि। अर्को सेकेन्ड भनेको सिमानो भयो, थर्ड भनेको चाहिँ स्राम भयो, यो चाहिँ सिमानो भयो।
हजुर।
होइन, थर्ड भनेको चाहिँ स्राम भने पर्ने भयो। अनि चौथो भनेको माइक्रोसिफ्ट भन्ने चारवटा ब्रान्ड सकिन्छ।
यस्तो यहाँ कुनै चाहियो भने डिएम गर्न सकिन्छ।
अब हाम्रो गियर मान्छे धेरै आउँछ, लोकल आउँछ क्या धेरै साइकलहरूले मान्छेले किन्दाखेरि मान्छेले
अनि यो स्रामले भनेर चाहिँ कपी आउँदैन?
आउँछ, त्यही भन्नु खोजेको। हजुर, कसरी चिन्ने त, होइन? मान्छेले हामीलाई सोध्नुहुन्छ, हामीलाई रेट भन्दा कुनै कुनै महँगो पऱ्यो, कुनै सस्तो पऱ्यो भन्ने कारणै त्यही छ। गियरहरू नाम एउटै लेखे पनि 15,000 पनि सिमानो भनेर लेखेको हुन्छ। अब तिनीहरूकोमा चाहिँ किन्नु भयो भने कसरी चिन्ने त दाइ भन्छन्, हामीले मेसेज गर्छन्, होइन? यो मैले सिमानो भनेको साइकल मलाई सस्तो पनि दिएको छ, तपाईँ कहाँ रेट कहिले महँगो पऱ्यो भन्ने कारण चाहिँ ओरिजिनल लियो भने चाहिँ त्यो बनाउन मिल्छ, एउटा साट्न मिल्छ तपाईँलाई चित्त बुझेन भने, अनि अपग्रेड गर्न सक्नुहुन्छ। मन परेन भने यो फिर्ता हुन्छ क्या।
अनि थाहा पाउने चाहिँ कसरी दाइ?
त्यो भन्दैछु मैले, लोकल भयो भने हामीले पनि फिर्ता लिँदैन, कसले पनि लिँदैन, बनाउनु पनि मिल्दैन, अनि एक्सचेन्ज पनि गर्नु मिल्दैन। त्यसलाई चाहिँ हामी भन्छौँ युज एन्ड थ्रो। धेरै मान्छेहरूले 15-20 हजारको साइकल लिँदाखेरि गियर बिग्रियो भने फाल्नै पर्छ, होइन? अब महँगोमा आयो भने चाहिँ हामीले एटलिस्ट एलटिडब्लुको गियरहरू युज गर्छौँ स्टार्टिङमा, या सिमानोको यिनीहरू ओरिजिनल युज गर्यो भने चाहिँ। अब यो हेर्नुहोस्, यो चाहिँ हाम्रो कपी हो, सिमिङ लेखाएको छ, सिमानो पनि लेखेको हुन्छ। यो चाहिँ युज एन्ड थ्रो हो, होइन?
सिमानो लेखेको पनि कपी आउँछ, होइन?
आउँछ, आइरहेछ, आइरहेछ, होइन?
सिमानो लेखेको।
अब अहिलेसम्म सजिलो एउटा चिन्ने तरिका के छ भने छुट्टै गियर लिनुभयो भने धेरै चाहिँ ओरिजिनल आइरहेछ। यो चाहिँ ठिक्कै चाहिँ अब हाम्रो कपी आइरहेछ यसमा, यो ब्रेक र गियर त्यसमा 8, 9, 10 पनि छ। धेरै चाहिँ जुन सिफ्टिङमा चाहिँ अब यहाँ सिमानो छ। अब त्यो पनि अब ओरिजिनल हो कि कपी हो मान्छेलाई
जस्तै हजुरले नै बेचेको सामान पनि कपी हो कि ओरिजिनल भनेर थाहा पाउनु पऱ्यो भने चाहिँ के गर्ने?
हो, अब हामीले पहिला जाँच गर्छौँ, कहिले हामीले ल्याएको सामान पनि कपी पर्न सक्छ, होइन? त्यो चाहिँ हामी लायबल भयौँ, हामीले लिएको कम्पनी लायबल भयो भनेपछि ओरिजिनल पार्ट्स भयो भने चाहिँ रिप्लेसमेन्ट, त्यसको एक्सचेन्ज, त्यसले दिनुपर्ने प्रमिस चाहिँ हुन्छ, त्यो चाहिँ हामी गर्नु मिल्यो है। अब हाम्रो चाहिँ ओरिजिनल भनेको चाहिँ सामानहरू नेटमा हेरे पनि सपोज यो सिमानोको एउटा गियर छ, सिमानो डियोर भनेर लेखेको हुन्छ। अब हामीले अनलाइन हेऱ्यो भने यसको मोडल पनि पाउँछ, होइन? अब सपोज हाम्रो यो एउटा गियर छ, यसमा चाहिँ यहाँ सिमानो लेखेको छ, देख्नु भएको छ एउटा फिनिसिङ। अब यसमा हेऱ्यो भने यसको डिटेलहरू सेम हेऱ्यो भने पाइँदैन। यो जुन जुन छ मोडलहरू, यो चाहिँ हाम्रो कपी भयो। अब यही चिज हामीले अनलाइनमा हेऱ्यो भने चाहिँ यो चिज चाहिँ तपाईँले हेऱ्यो भने पाउनुहुन्न सिमिङ भनेको। यो कपी भनेको चाहिँ चिज अनलाइनमा हेऱ्यो भने फोटो नमिल्ने ओरिजिनलसँग, ओरिजिनलको चाहिँ वेबसाइटमा लिस्टेड हुन्छ कि।
ओके।
एउटा चाहिँ त्यो कस्तो हो भनेर कुरा देखिन्छ, एउटा फिनिसिङ पनि देखिन्छ। हेर्नुहोस्, यसको फिनिसिङ हेर्नुहोस् त, यसको फिनिसिङ हेर्नुभयो भने कोरेको, अब प्लास्टिक पनि कस्तो, लोगो पनि मिलेको नमिलेको। अब यो ओरिजिनलको हेर्नुभयो भने चाहिँ पुरै क्वालिटी नै फरक हुन्छ। एउटा त्यो भयो। अनि सबभन्दा एस्युरेन्स भनेको चाहिँ हामीले बेच्दाखेरि चाहिँ सामानहरूमा चाहिँ ओरिजिनल भयो भने चाहिँ हामी जिम्मेवारी हुन्छौँ, हामीले फिर्ता लिने, एक्सचेन्ज गर्ने, बनाउने फेसिलिटीहरू पाउनुहुन्छ। अब कपी लियो भने चाहिँ सक्यो, तपाईँले लियो, बिग्रियो, सक्यो, न त्यसमा एक्सचेन्ज, न बनाउन मिल्ने सुविधा, न अपग्रेड गर्ने सुविधा हुन्छ। त्यो मैले पनि जिम्मा लिँदिनँ, कम्पनीले पनि जिम्मा लिँदिनँ। त हामीले चाहिँ सजेस्ट गर्छौँ तपाईँहरूलाई गियर चाहिँ सेटमा लिनुपर्छ, एउटा लिएर काम छैन, त्यो पनि भनिदिन्छ। को मान्छेलाई चाहिँ मेरो 7 गियर छ, मलाई 8 बनाउनु पर्यो, एउटा मात्रै गियर आजकल चलेको भनेको चाहिँ यस्तो एउटा मात्रै गियर हाल्नु पर्यो, मलाई क्र्याङ्क मात्र चाहियो भन्छन्। कसले मान्छेलाई चाहिँ मलाई पछाडिको दाँती ठुलो चाहियो भन्छन्। त्यो भनेको गियर भनेको चाहिँ सेटमा चल्छ, त्यसमा चाहिँ हाम्रो सिफ्टर, यो क्र्याङ्क, चेनहरू सबै मिल्नुपर्छ। त्यो भन्दा गियरको भनेको गियर सेट हुन्छ, गियर मात्रै हुँदैन, होइन? कोही मान्छेले 7लाई 8 पार्दाखेरि फुल सेटै चेन्ज गर्नुपर्छ। त्यसमा पनि एउटा मात्र हाल्दा पनि चेन, स्प्रोकेट सबै मिल्नुपर्छ।
नर्मली स्टार्टिङ कतिबाट हुन्छ सेटै?
सेटहरू भनेको 7को गियरदेखि ओरिजिनल सुरु गर्दाखेरि हाम्रो 5-6 हजारदेखि सुरु हुन्छ सेटको गियरको। अब 8को गयो भने 10देखि 15 हजार, 9को गयो भने 15देखि 20 हजार। अब वान बाई आजकल चलेको गियरहरू 18देखि 30 हजार।
कुन ब्रान्ड एक्सपेक्ट गर्न सक्छ यसमा?
स्टार्टिङमा चाहिँ हाम्रो ओरिजिनल एलटिडब्लु हो, त्यो पछि माथि गयो भने चाहिँ माइक्रोसिफ्ट, सिमानो।
त्यसमा नि हुन्छ होला नि भेरिएन्ट।
हाम्रो सिमानो भनेको पनि लेभल हुन्छ। अब सपोज हामीले एलटिडब्लु भन्यो भने चाहिँ त्यसमा मोडल नम्बर लेखेको हुन्छ, त्यहाँ लेखेको छ A1, A2, A3, A4, यहाँ छ नि A3 होइन, यो मोडल नम्बर हो है।
A3।
यो चाहिँ मोडल नम्बर भयो, अनलाइन हेरेर पाउनुहुन्छ। त्यसको लेभल हुन्छ। हामीले चाहिँ सामसुङको चाहिँ J series, M series, S series, S series, Note series, folding series भने जस्तै गियरको पनि सिरिज हुन्छ, त्यो अनुसार प्राइस हुन्छ। त्यसैले चाहिँ सिमानोमा हेर्नुभयो भने चाहिँ टोर्नी, एल्टस, अब म भनिदिन्छु टिजेड सिमानोको, त्यो पछि चाहिँ टोर्नी, एल्टस, एसिरा, एलिभियो, डियोर, एसएलएक्स, एक्सटी, एक्सटिआर, DI2, त्यस्तो हुन्छ लेभल हो।
यो लेभल हो।
त्यो चाहिँ सिमानोको लेभल भयो।
अब दाइ हामी त्यो क्र्याङ्कहरूमा जाऊँ, यसलाई के स्प्रकेट भन्छ होला होइन?
यसलाई स्प्रोकेट भन्छ।
स्प्रकेटको चाहिँ के छ दाइ प्राइसहरू अनि के छ?
स्प्रोकेट भनेको त अब सपोज हामीले चाहिँ गियर सेटसँगै मिलाउनु पर्ने हुन्छ। अघि मैले 7को आफ्नो सेट हुन्छ, 8को हुन्छ।
नर्मली 7लाई कति पर्छ, 8लाई कति पर्छ, कुन ब्रान्डको लागि कति हो
7मा पनि हामीसँग थ्रेड र क्यास्केट भन्ने हुन्छ होइन। हामी बेसिकमा चाहिँ थ्रेड भनेको कस्ने सिस्टम भयो, यस्तो हुन्छ, युज हुन्छ।
भनेको के हो दाइ?
यो चाहिँ बेसिकली चाहिँ हाम्रो लेभल 3को साइकलहरूमा युज हुन्छ होइन। यो चाहिँ कस्ने सिस्टम भएपछि अलिकति जाम हुने, धेरै टाढा जान नसक्ने।
हजुर।
अब हाम्रो लेभल 4देखिको साइकलमा चाहिँ हाम्रो चाहिँ क्यास्केट सिस्टमहरू युज हुन्छ। त्यो भनेको मतलब चाहिँ यस्तो हो होइन। यो चाहिँ यसमा बेरिङ सिस्टम हुँदैन, यो हाम्रो चाहिँ हबमा आउँछ होइन, यस्तो फापै बस्ने, यसलाई चाहिँ हामीले क्यास्केट हब भन्छौँ होइन।
ए
अब यो सिस्टममा युज गर्नु भन्छ भने क्यास्केटको थ्रेडको फ्री will भनेको चाहिँ बेसिकली सस्तो भनेको चाहिँ हाम्रो थ्रेडको चाहिँ यस्तो फ्री विलहरू हुन्छ। यो चाहिँ थ्रेडको भयो कि बेसिकली हाम्रो बेसिक साइकलहरूमा यस्तो हुन्छ। यो भनेको चाहिँ हाम्रो बेसिक राइडलाई मात्रै हो। अब हामी अफ रोड गयौँ, डाउन हिल गयो भने त गयो।
नर्मली के कति पर्छ दाइ प्राइसको कुरा गर्ने हो भने चाहिँ?
थ्रेडको चाहिँ हाम्रो रेन्ज भनेको चाहिँ यिनीहरू फ्री विलहरू चाहिँ हामीसँग 500देखि 1500सम्म लोकल, 1500देखि माथि चाहिँ 5000सम्म चाहिँ यिनीहरू ब्रान्डेड सुरु हुन्छ।
हजुर
अब आयो क्यास्केटमा।
हजुर।
क्यास्केटमा चाहिँ हामीसँग चाहिँ अब सिमानोको छ, एलटिडब्लुको छ। अब ब्रान्डेडहरूमा चाहिँ स्टार्टिङ 2500देखि माथि गएर चाहिँ हामीसँग चाहिँ यो देख्नु भएको छ सिमानोको 12को, यिनीहरू 15,000, 20,000। अब एक्सटी भन्ने कम्पनीको लियो भने 25,000सम्म पनि पर्छ। त्यो डिपेन्डिङ अपन लेभल। ब्रान्डेडमा चाहिँ सजिलो छ, लोकलमा चाहिँ गाह्रो छ।
आफ्नो के चाहिएको त्यो इन्क्वायरी वाट्सएप नम्बरमा गर्नु पऱ्यो भने उहाँले भनिदिन सक्नुहुन्छ।
गर्नु पर्यो। त्यसलाई साइकलमा चाहिँ अलिकति गाह्रो छ, किनभने यसमा चाहिँ लेभल मात्र बुझेर भएन, क्वालिटी बुझ्नु पर्यो र त्यसमा कम्बिनेसन पनि बुझ्नु पर्यो क्या। धेरैले मान्छेले चाहिँ म 10लाई 12 पारिदिनु भन्छ, एउटा फ्री will एउटा फेरिदिन्छ एउटा के, तर चेन मिल्दैन, स्प्रोकेट मिल्दैन, दुःख पाउनुहुन्छ। मैले गियर दाइ मैले ओरिजिनल हालेको तैपनि मेरोमा काम गर्दैन दाइ दुःख दियो भन्ने कारण चाहिँ त्यो सेट मिल्दैन। अब हामीले चाहिँ यो स्प्रोकेट फेरेपछि यससँग मिल्ने चेन, यससँग मिल्ने यो अगाडिको रिङ पनि फेर्नुपर्छ, सबै आफ्नो सेट आउँछ हेर्नुहोस् है।
ए
धेरैले चाहिँ नबुझ्ने भनेको गियर मान्छेले अपग्रेड गर्दाखेरि, किनभने गियर मान्छेले एकैचोटि महँगो राख्दैन, गियर सस्तै राख्ने हो।
हजुर।
गियर महँगो राख्दाखेरि चाहिँ सेट मिलाउँदैन र धेरै मान्छे पसलहरूसँग नलेज छैन कि कुनसँग कुन म्याच हुन्छ भन्ने थाहा नभएर दुःख पाउँछन् मान्छेले, धेरै नै दुःख पाउँछन् के। कहिले एउटा चेन मात्र चेन्ज गर्छन्, कहिले स्प्रोकेट मात्र चेन्ज गर्छन्, कहिले क्र्याङ्क मात्र चेन्ज गर्छन्, चेन्ज गरेको गरे कहिले पनि उसले काम दिँदैन। अब त्यो सँगसँगै चाहिँ अहिले हामीले हेर्नुपर्ने नि क्र्याङ्क हो। अहिले क्र्याङ्क चाहिँ हामीसँग चाहिँ वान बाईमा धेरै मोडलहरू आएको छ।
नर्मली कति के पर्ला दाइ यो स्राम लेखेको देख्दैछु, कति पर्छ होला?
स्टाम्प भनेको चाहिँ अब स्टार्टिङ पनि 20-25 हजारदेखि सुरु हुन्छ।
कति तितवाला हो दाइ यो?
तितको त कुरै छैन, तित त जति पनि हाल्न सक्नुहुन्छ होइन, त्यो त ब्रान्डको भयो होइन।
ए स्टार्टिङ कतिबाट पर्छ दाइ?
स्टार्टिङ चाहिँ 25,000देखि नै स्टाम्पहरू सुरु हुन्छ।
अनि सिमानो चाहिँ
सिमानो अब स्टार्टिङ 15,000देखि सुरु हुन्छ। अनि अहिले चलेको भनेको रेस वर्क्सहरू चाहिँ अराउन्ड 15,000 भन्दा तल, र एलटिडब्लु भन्ने चाहिँ हेर्नुहुन्छ भने चाहिँ एलटिडब्लु भन्ने चाहिँ हाम्रो 8,000देखि सुरु हुन्छ। अनि एक्सटी भन्ने देख्नुहुन्छ, यिनीहरू चाहिँ 48,000, 45,000देखि क्र्याङ्क सुरु।
हजुर बजेटमा चाहिँ कतिबाट स्टार्ट हुन्छ अब क्र्याङ्क?
बजेट भनेको चाहिँ अब हामीलाई सिङ्गल चाहिने हो भने हामीसँग 4-5 हजारदेखिको सुरु छ।
सिङ्गलमा
त्यसलाई चाहिँ नर्मल राइड, अब हाम्रो राइडबाट त्यो ब्रान्ड भनेको हाम्रो प्रोवेलको भन्छौँ हामी।
कुन ब्रान्ड अफर गर्न सकिन्छ? प्रोवेल।
प्रोवेल चाहिँ अहिले सबभन्दा इकोनोमीमा चाहिँ मान्छेलाई सबभन्दा राम्रो र एलटिडब्लु चाहिँ दुइटा चाहिँ इकोनोमी ब्रान्डमा आएको छ। त्योभन्दा माथि गयो भने चाहिँ रेस वर्क्स देख्नुहुन्छ, अब सिमानो, अब हामीसँग फन भन्ने छ, धेरै छ। ब्रान्डको कुरा वर्ल्डमा हेऱ्यो भने लाखौँ पाउनुहुन्छ, तर नेपालमा चाहिँ हामीले लिमिटेड ल्याउँछौँ। अब मान्छेले अनलाइनमा हेऱ्यो भने विदेशको हेर्ने होइन कि नेपालमा के एभाइलेबल छ हेर्नु भयो।
हुन्छ
मान्छेलाई चाहिँ सामान किन्दाखेरि सबभन्दा गाह्रो पार्ट भनेको उसले विदेशी सामान हेरिराखेको हुन्छ, जुन कि नेपालमा एभाइलेबल हुँदैन। नेपालमा जे एभाइलेबल छ त्योमा छान्यो भने चाहिँ किन्न सजिलो हुन्छ।
हुन्छ। अब यो ह्यान्डल बारहरू पनि हेर्ने दाइ,
थर्ड भनेको लास्ट भनेको चाहिँ अब हामीसँग ह्यान्डल बार चाहिँ अहिले सबभन्दा मान्छेलाई कम्फोर्टेबल भनेको ह्यान्डल बारै भयो। अब हामीसँग चाहिँ एस्ट्रो, अब सबभन्दा वर्ल्डमा महँगो फन होइन।
कुन कुन मेटल युज गरे हुन्छ के हुन्छ?
यसमा हाम्रो मेटल भनेको मेटलको पनि हुन्छ, अब एल्युमिनियममा पनि ग्रेडिङ हुन्छ। अब T5, T6, T7 भन्छौँ।
ए
अनि त्यसको चाहिँ एङ्गल भन्छौँ, जियोमेट्री भन्छौँ, जति एङ्गल मिल्यो सजिलो हुन्छ चलाउनलाई, होइन?
हजुर।
अब ब्रान्ड अनुसार चाहिँ त्यो फरक हुन्छ। अब सपोज हाम्रो अहिले सबभन्दा इकोनोमिकलमा लुन्जे भन्ने।
कति पर्छ दाइ यो लुन्जे त म धेरैमा देख्छु।
स्टार्टिङ चाहिँ हाम्रो 2500देखि 2000देखि सुरु हुन्छ।
यही चाहिँ कतिमा आउँछ?
यो चाहिँ हामीलाई 2000देखि आउँछ। अब यसमा लम्बाइ लामो भयो भने महँगो। यसको नि लुन्जेको धेरै मोडल छ। अहिले नयाँ आएको लुन्जे ल हेर्नुहोस्, भर्खरै आएको छ, होइन? अब यो चाहिँ अलिकति स्टन्ट गर्न मिल्ने, यिनीहरू चाहिँ हाम्रो अराउन्ड चाहिँ 5500देखि सुरु छ।
5500।
यसमा पनि कलर तपाईँको चाहिँ एक, दुई, पर्पल, एकदम धेरै रेन्जमा आएको छ, हेर्नुहोस् त अहिले।
अनि म प्लेन लिन्छु भने चाहिँ दाइ यस्तो
प्लेनमा लिन्छु भने चाहिँ ब्ल्याकमा पनि पाउनुहुन्छ। हामीले सबैमा नै ब्ल्याकमा पनि ल्याउँछौँ। तर कलर अब लुन्जेको ब्ल्याक पनि पाउँछ, होइन?
लुन्जेको ब्ल्याक पनि पाउँछ?
अब लुन्जे बाहेक अरू ब्रान्डको लिए पनि भयो, होइन? अब त्योभन्दा अलिकति राम्रो अलि लिने भने चाहिँ हाम्रो चाहिँ जोडको आउँछ। यिनीहरू चाहिँ अलिकति महँगो, यिनीहरू अराउन्ड 4500देखि सुरु छ।
अनि यसको लेन्थ हुन्छ होला नि दाइ?
लेन्थ छ। यसको लेन्थ भनेको स्ट्यान्डर्ड भनेको चाहिँ अब यहाँ लेखेको पनि छ, होइन, 780, 80, 800 भन्छ।
लेन्थ अनुसार महँगो पनि पर्छ।
या सेन्टिमिटर अनुसार पपुलर भनेको चाहिँ 30 चाहिँ पपुलर हो, 28, 26, 30 पपुलर हो, 32 चाहिँ सबभन्दा लामोमा आउँछ।
हुन्छ दाइ। अब हामी सस्पेन्सनको बारेमा बुझौँ न दाइ।
अब यसमा सस्पेन्सनमा चाहिँ हाम्रो स्टार्टिङ मान्छेले चाहिँ सस्पेन्सन युज हुने भनेको चाहिँ यहाँ छ सस्पेन्सन यो।
हजुर।
यो लोकल सस्पेन्सन भन्छ, लक वा नलक कोइल भन्छौँ हामी। यो चाहिँ हाम्रो स्टार्टिङ सस्पेन्सनहरू चाहिँ 3500देखि चाहिँ 6-7 हजार रेन्जको हुन्छ है।
ओके।
अब अलिकति राम्रो सस्पेन्सनहरू ब्रान्डेड हुन्छ यिनीहरू, यिनीहरू मोडको हुन्छ। यो ब्रान्डेड सस्पेन्सनहरू चाहिँ हाम्रो यो यो चाहिँ मोडको।
कुन कम्पनीको हो दाइ यो चाहिँ? मोड।
हजुर, यो चाहिँ कम्पनीहरू चाहिँ हाम्रो स्टार्टिङ चाहिँ यिनीहरू चाहिँ 8000देखि हुन्छ। यो चाहिँ हाइड्रोलिक हुन्छ।
कोइलवाला।
सस्पेन्सनमा होइन, यस्तो हुन्छ, म बुझाइदिन्छु। सस्पेन्सन तिन किसिमको हुन्छ। कोइल भनेपछि दुइटै कोइल हुन्छ हाम्रो, लेफ्ट एन्ड राइट, यहाँ पनि कोइल, यहाँ पनि कोइल, जुन चाहिँ चल्दैन। अब हाइड्रोलिक भनेको चाहिँ एउटामा कोइल हुन्छ, जुन चल्दाखेरि फाल्ने चाहिँ हाम्रो कोइल हुन्छ, जुन ड्याम्पिङ भन्छ, जुन हामीलाई चाहिँ स्मुथनेस दिने चाहिँ यसमा भित्र जेल, इलास्टोमेर लिक्विड हालेको हुन्छ, यसलाई चाहिँ हामी हाइड्रोलिक भन्छौँ। थर्ड भनेको चाहिँ हाम्रो एयर हुन्छ। एयर भनेको दुइटै एयर हुने होइन, एयर भनेको चाहिँ लाइट हुन्छ।
ओके।
कोइल र हाम्रो हाइड्रोलिकको वेट चाहिँ अलिक हेभी हुन्छ, एयर चाहिँ एकदम लाइट हुन्छ। साइकलको सबभन्दा हल्का पर्ने पार्ट चाहिँ यो सस्पेन्सन हो। फ्रेम चाहिँ भेरी लाइट हुन्छ। साइकल मान्छेले गह्रौँको हुँदाखेरि चाहिँ बुझ्नुपर्ने पार्ट के छ भने, सपोज यो साइकल छ, हामीले यसलाई पछाडि उठाउँदाखेरि एकदम हल्का हुन्छ।
ओके।
अब हामीले अगाडिबाट उठाउँदाखेरि सबै वेट चाहिँ अगाडि हुन्छ। त्यसैले के बुझ्नु पर्यो भने साइकलको सस्पेन्सन एकदम इम्पोर्टेन्ट छ, वेटको कारणले गर्दाखेरि, पर्फर्मेन्स कारणले गर्दा।
कति पर्छ दाइ यो एयर सस्पेन्सन?
एयरको सस्पेन्सन हाम्रो स्टार्टिङ 25,000, 20,000देखि छ।
यही रकसक लेखेको टाइप?
यो चाहिँ हाम्रो हाई कपी हो। हजुर। लो कपी लिनुभयो भने 15देखि 20,000, यो हाई कपी चाहिँ 20देखि 35,000।
यही मोडल चाहिँ यही?
यही चाहिँ लिनु पऱ्यो भने 30,000 पर्छ। यो टेपर्ड भन्छ, यहाँ मोटो देख्नु भएको छ, यो मोटो छ नि, यसमा हामीसँग मसिनो लिनुहुन्छ भने चाहिँ अलिक सस्तो पर्छ।
30,000?
अब यो हाइड्रोलिक भन्छौँ हामी। हाइड्रोलिक भनेको चाहिँ अब हाम्रो चलाउँदाखेरि एकदम स्मुथ हुन्छ, होइन? यो सस्पेन्सनहरू चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 8000देखि चाहिँ 25,000सम्म हुन्छ।
यो चाहिँ दाइ, ओरिजिनल ब्रान्डको सस्पेन्सन चाहिँ यहाँ कुन कुन पाउँछ?
सन्तुर। हामीसँग चाहिँ ओरिजिनल ब्रान्डको सन्तुर भनेको चाहिँ हाम्रो मोम्बा भन्ने आएको छ, मोमा।
मोम्बा।
यो मोमा भन्छौँ हामी, यो हाइड्रोलिक हो, होइन? यिनीहरू चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 15,000देखि छ। अनि सबभन्दा अहिले लेटेस्ट भनेको चाहिँ हाम्रो ओरिजिनल भयो।
यो चाहिँ कम्पनीकै भयो, ओरिजिनलै भयो।
अर्को भनेको चाहिँ हामीसँग सन्तुरको छ, यसको लम्बाइ देख्नु भएको छ, 120 एमएमको छ। यो भनेको चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 20-25 हजारको रेन्जमा पर्छ, मिनिमम 20,000सम्म।
यो चाहिँ ओरिजिनलै भयो।
ओरिजिनल भयो। यो चाहिँ स्मुथनेस एकदमै हुन्छ, यतिको चलाए पनि थाहा हुन्छ। अब योभन्दा माथि गयो भने चाहिँ हामीसँग अहिले चाहिने भनेको चाहिँ सस्पेन्सन ओरिजिनलमा चाहिँ यो जुन सन्तुरकै सस्पेन्सन चाहिँ एयरमा, होइन, एयरमा क्या, हावाको यो सस्पेन्सन एयरमा छ। यिनीहरू चाहिँ स्टार्टिङ 35,000देखि, अब ट्राभल चाहिँ 100 छ भने चाहिँ 45, 55को रेन्ज र ट्राभल जति लामो भयो त्यति महँगो हुन्छ। ट्राभल भनेको लम्बाइ, जति लम्बाइ लामो भयो त्यति अफरोड जान सक्ने, उफार्न सक्ने चाहिँ क्षमता हुन्छ।
एयरमा चाहिँ दुइटैमा एयर हुने हो दाइ?
एयरमा चाहिँ एउटामा एयर हुन्छ, एउटामा हाइड्रोलिक हुन्छ। हाम्रो चाहिँ फाल्ने चाहिँ एयर हुन्छ, तर जुन ड्याम्पिङ चाहिँ हाइड्रोलिकै हुन्छ। फाइनल हामीले चाहिँ एउटा स्टेम, मान्छेको सबभन्दा डिमान्ड भनेको चाहिँ स्टेम छ। आजकल सबैलाई चाहिँ एकदम सर्ट राम्रो स्टेम चाहिएको छ। हामीसँग एस्ट्रो, एफएनडिसी, लुन्जे सबै आएको छ। यिनीहरूको स्टार्टिङ रेन्ज भनेको 1500देखि, होइन?
यही चाहिँ कति पर्छ एस्ट्रो?
यसको चाहिँ हाम्रो एस्ट्रो लेखेको चाहिँ 35, जिटिए लेखेको चाहिँ 1500 रुपियाँ।
35। 1500।
अब हाम्रो चाहिँ यो एफएक्सएमटी भनेको लेखेको चाहिँ अराउन्ड 3500।
यसमा पनि केही मेटेरियलमा केही
फरक छ, फरक, मेटेरियल क्वालिटी फरक छ, एङ्गल फरक हुन्छ। अब त्यही पनि यो एउटै ब्रान्डमा पनि मोडल फरक हुन्छ है।
ए, हुन्छ।
अब
पछाडि के छ? रेनकोट पनि देख्छु पुरै छोपेको, यसको बारेमा
यो साइकल चाहिँ कभर, अब हाम्रो यो सिजनमा स्पेसली चाहिँ हामीले अब साइकल हाल्दाखेरि धेरै भिजेर बिग्रिने कारणले चाहिँ हामीले चाहिँ यो साइकल यो प्याङ्कै हो, छोप्ने कि। अब हाम्रो नर्मली बाइकको छोप्ने यसलाई काम लाग्दैन, किनभने यो यहाँको भाग ठुलो, यहाँ सानो आफ्नै आइहाल्छ।
बाइकको त आफ्नै आइहाल्छ नि,
यस्तो साइकलमा स्पेसली मैले बजारमा जाँदा पनि कहीँ पनि पाउँदैन, त्यसैले हामीले कस्टम बनाएको हो। यो चाहिँ साइकल रेनकोट भनौँ भने, रेनकोट भन्दाखेरि चाहिँ साइकल स्टेसनरी रेनकोट, साइकल राख्दाखेरि छोप्ने चाहिँ आएको छ। यिनीहरू चाहिँ स्टार्टिङ 1500सम्म हामीले दिन सक्छौँ।
आज कतिमा यो चाहिँ? 1500सम्म।
अब यसमा यो मेटेरियल देख्नु भएको छ, फरक छ। अब हामीलाई चाइनिज मेटेरियल युज गऱ्यो भने स्टार्टिङ फ्रम 500 पनि हामीले बनाउन सक्छौँ।
हुन्छ दाइ।
कस्टमाइजेसनमा भयो।
अब आजलाई यति नै गरौँ।
लास्ट एन्ड लिस्ट अबको लागि चाहिँ हामीले टायर देखाउँछौँ, किनभने अहिले मान्छेलाई चाहिँ सबभन्दा अप्सन भनेको टायर चाहिएको छ। अब हामीसँग चाहिँ सबभन्दा फरक भनेको इकोनोमिकल टायरहरूमा चाहिँ यो आएको छ।
कुन ब्रान्ड हो दाइ यो?
सिएसटी।
CST petrol?
यो सिएसटी खालेब्रो भन्छ यसलाई, यो फरक भयो चाहिँ।
कुन देशको हो यो फेरि?
यो सिएसटी र म्याक्सिस एउटै ब्रान्ड हो। हामीले अनलाइन हेऱ्यो भने म्याक्सिस चाहिँ अहिले महँगो पर्छ, तर कम्पनी चाहिँ एउटै हो। सिएसटी चाहिँ अलिकति सस्तो रेन्जमा पर्छ।
यहाँ स्टार्टिङ टायर कतिबाट पाउँछ दाइ?
ब्रान्डेडहरू 1500।
1500बाट?
अब हाम्रो 500देखि 1500सम्म लोकल टायर पाउनुहुन्छ। कटन भन्छौँ हामी। नाइलनको चाहिँ मिनिमम पनि 1500देखि सुरु हुन्छ।
कुन कुन चाहिँ ब्रान्ड अफर गर्नुहुन्छ 1500मा
त्यो ब्रान्डमा चाहिँ ओभर भन्ने ब्रान्ड आउँछ। हामीले अहिले हेरेको छौँ, ओभर भन्ने ब्रान्डमा हेऱ्यो भने चाहिँ हाम्रो 1500देखि सुरु हुन्छ। अब हाम्रो यो टायर यहाँ छ, यो अलिकति त्यही ब्रान्डमा चाहिँ यो एकदम चलेको टायरहरू हो, होइन?
हजुर।
ओभरमा चाहिँ तपाईँको हामीलाई माइक बियर, होइन, के के भन्छौँ। अनि त्योभन्दा म्याक्सिस भनेको चाहिँ हाम्रो अब सबभन्दा वर्ल्डमा चलेको टायर भयो।
म्याक्सिसहरू चाहिँ कति पर्छ दाइ?
म्याक्सिसको टायरहरू चाहिँ हामीसँग मोडल चाहिँ सपोज यो भयो, आइकन भन्ने लियो भने अराउन्ड 65,
यहाँ पनि म्याक्सिस रहेछ, यहाँ यो चाहिँ 6500मा आउने भयो।
अब हाम्रो म्याक्सिसमा चाहिँ एउटा पेस भन्ने आउँछ, त्यो लिनु भन्यो भने चाहिँ हाम्रो 3500देखि सुरु हुन्छ।
आर्डेन्ट अरे।
अनि म्याक्सिसमा सबभन्दा महँगो टायर भनेको चाहिँ यस्तो फोल्डिङमा आउँछ, होइन? यहाँ देख्नु भएको छ, मिनियन डिएचएफ भन्छ यिनीहरू।
हजुर।
होइन? अब यिनीहरू यिनीहरू चाहिँ अराउन्ड हामीसँग चाहिँ म्याक्सिसमा पनि यो फोल्डिङमा पनि यसको रेटिङ हुन्छ।
यो चाहिँ कति पर्छ दाइ?
यसमा चाहिँ पङ्चर प्रुफ, ट्युबलेस, इएक्सओ रेटिङ हुन्छ। त्यो जति बढ्यो त्यो रेट महँगो हुन्छ। यिनीहरू चाहिँ स्टार्टिङ 7500देखि 20,000सम्म पाउनुहुन्छ।
म्याक्सिमम 20,000सम्म यहाँनिर पाउँछ,
अब अर्को देख्नुहुन्छ फोल्डिङ टायरमा चाहिँ यो ओभरको छ जम्पिङ हेयर भन्ने। अनि यहाँ देख्नुहुन्छ अर्को जम्पिङ हेयर भन्ने, त्यहाँ E13 भन्ने छ। अनि अहिले हामीसँग ग्राभल टायरहरू पनि आएको छ। अनि तपाईँको चाहिँ फोल्डिङमा चाहिँ स्वाल्वे भन्ने वर्ल्डमा जर्मन टायरहरू पनि आएको छ, होइन? अब तपाईँले चाहिँ यसलाई बेसिकली चाहिँ हामी टायरलाई तिनवटा क्याटेगोरी गर्न सक्छौँ। सस्तोमा चाहिँ हामीले चाहिँ 500देखि 2000सम्मको रेन्जको, अब 2000देखि चाहिँ 6000सम्मको मिड रेन्ज, 6.5देखि माथि चाहिँ अलिकति प्रिमियम रेन्जमा टायरहरू चल्छ। त्यो चाहिँ हामीले गर्छ। त्यो चाहिँ कसरी फरक पर्छ भने कम्पनी अनुसार र मोटाइ अनुसार। जति थ्रेड चाहिँ ठुलो हुँदै गयो त्यति महँगो हुन्छ। जति थ्रेड चाहिँ हाम्रो यहाँ देख्नु भएको छ, यो मसिनो छ नि, यो अहिले मसिनो छ, जति मसिनो छ त्यति चाहिँ सस्तो हुन्छ।
यो गोटी जति कम भयो त्यति सस्तो।
हो, त्यसो बुझ्नु पऱ्यो। जति मोटो छ नि, अब टायरमा हाम्रो बेसिकली युज हुने साइज भनेको 1.9देखि 2.1 भनेको मसिनो भयो। 2.10देखि चाहिँ अब यो टायर भनेको मसिनो भयो, हेर्नुहोस् त। यो भनेको लोकल टायर, अब यसमा चाहिँ ब्रान्डहरू केही पनि हुँदैन। यो चाहिँ अब
अनि रबरको क्वालिटीमा नि त पैसा पर्ने होला नि त।
त्यही भएर रबर भन्दैन, नाइलन भन्छ। रबरमा नाइलन कति मिक्स छ। अब यसमा चाहिँ रबर मात्रै छ। अब यो चाहिँ हाम्रो चाहिँ 700-800मा पाइन्छ। अब यसमा मसिनो लियो भने 500मा पाइन्छ।
हुन्छ, त आजलाई यति नै गरौँ। के भन्न चाहनुहुन्छ त हाम्रो भ्युवर्सलाई अब अन्तिममा?
अब भ्युवर्सलाई चाहिँ हामी भन्छौँ, हामीले साइकल भनेको चाहिँ हाम्रो किन्न चाहिँ बाइक र गाडी जस्तो सजिलो छैन। एसेसरिज पनि त्यस्तै भेराइटी छ। त्यसको लागि चाहिँ अहिले प्रपर परामर्श गरेर लिन सक्नुहुन्छ।
त्यसको लागि भिजिट गर्नुहोस् प्याङ बाइक।
त्यसैले चाहिँ प्याङ बाइक, होइन? अब त्यसको लागि चाहिँ अब तपाईँलाई जति पनि हाम्रो यो भिडियो छ, हाम्रो असम नेपाल ज्ञानमा हेऱ्यो भने हाम्रो लगभग 5-10वटा भिडियो बनिसकेको छ। त्यो तपाईँले पल्टाएर हेर्नुभयो भने धेरै जानकारी पाउनुहुन्छ। एउटा त्यो भइहाल्यो। त्यो भिडियो चाहिँ हाम्रो प्याङ बाइकमा पनि छ, युट्युब च्यानल उहाँको पनि, हाम्रोमा पनि छ, सेम हाम्रो छ। त्यसमा चाहिँ तपाईँले स्टडी गर्नुभयो भने धेरै कुराहरू जानकारी पाउनुहुन्छ। तर धेरै कुरा चाहिँ कन्फ्युजन पनि हुन्छ कि, किनभने सेम एक्ज्याक्ट साइकलमा पाइँदैन कि, तलमाथि हुने भएर चाहिँ स्पेसली किन्दाखेरि चाहिँ हाम्रो प्याङ बाइक चाहिँ हामीसँग चाहिँ फेसबुक, हाम्रो चाहिँ ट्विटर, हाम्रो इन्स्टाग्राम, टिकटक, सबैमा हामी प्याङ बाइकमा एक्टिभ छ। त्यसमा हामीलाई म्यासेज पठाएर गर्न सक्नुहुन्छ। धेरैको गुनासो के हुन्छ, म्यासेजको रिप्लाई नै आएन भने चाहिँ तपाईँले स्पेसली चाहिँ कि कल गर्नु पऱ्यो हामीलाई डाइरेक्ट 9803469300मा डाइरेक्ट कल गर्ने, या तपाईँको कल तपाईँले गर्न चाहनुहुन्न मिस्ड कल गर्ने, हामीले रिप्लाई ब्याक गर्छौँ। थर्ड भनेको चाहिँ सबभन्दा राम्रो उपाय भनेको चाहिँ हाम्रो जुन यो 9803469300 छ, त्यसमा चाहिँ तपाईँले भाइबर, वाट्सएप, इमो, टेलिग्राम, होइन, विच्याट जे पनि गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी तपाईँलाई प्रपर तपाईँलाई चाहिँ भेराइटी देखाएर तपाईँलाई डिसाइड दिनुहुन्छ। काठमाडौँ नजिक हुनु भनेको चाहिँ बेस्ट उपाय भनेको चाहिँ हाम्रो स्टोर भिजिट गर्ने हो। तपाईँले जति कुरा पनि आफै हेरेर, छोएर, टेस्ट राइड गरेर, टेस्ट गरेर लिन सक्नुहुन्छ। त्यो चाहिँ हामी ठ्याक्कै हाम्रो लोकेसन भनेको चाहिँ गुगल म्यापमा PANCBIK प्याङ बाइक भनेर ठ्याक्कै पाउनुहुन्छ। त्यो चाहिँ ठ्याक्कै हाम्रो जमल चोक र ठमेल बिचमा हाम्रो अपोजिट साइडमा, यो के भन्छ हाम्रो ग्रान्डे सिटी हस्पिटल, निर्वाचन आयोगको ठ्याक्कै गेट अपोजिट या ज्योति भवनको अपोजिट। त्यहाँ हाम्रो पछाडि बाहिर पनि स्टोर छ, भित्र पनि छ। बाहिरको स्टोरबाट भित्र आउन सक्नुहुन्छ। त्यहाँ आउनुभयो भने चाहिँ तपाईँले सम्पूर्ण साइकलको चाहिँ अप्सन पाउनुहुन्छ, फुल अप्सन।
धेरै धेरै धन्यवाद।
Thank you.